यो मादल पनि ओसिएर बज्दै नबज्ने भएछ हैन, यो घाममा सुकाइदिनु पर्यो। यो ज्वाइँ कता गएछन्? ज्वाइँ पनि के भन्नु, यो घर ज्वाइँ हो के अरे, अब कता गएको हो को नि? ज्वाइँ, ए ज्वाइँ भन कता गएछन्? आमा पनि छैन घरमा, छोरी पनि छैन, कहाँ गएछन् हौ? घरै सुनसान पारेर निक्लेर हिँडेछन् त बिहान बिहानै। आफ्नो यो मादल बिना एकछिन पनि बाँच्दिनँ म, सबै खरी झरेर केही छैन। ज्वाइँले एक बोतल लिएर आए त हुन्थ्यो नि, यसो ज्वाइँ ससुरा यसो नाचगान गर्न हुन्थ्यो आँगनमा। कहाँ गएका हुन्? बज्दा पनि नबज्ने भएछ यो त, ओसिएर होला घाममा सुकोस् एकछिन। ल कहाँ गएका हुन् कुनै ज्वाइँ? त्यो कामहरू लगाएको थिएँ मैले, त्यो काम सके कि सकेनन्
यो पानी पनि तान्नै सक्दिनँ हौ म त। हत्तेरिका। ससुरा बा कहाँ गए यो ससुरा बा पनि?
होइन। के भन्छन् यी ज्वाइँले?
तान्नै सक्दिनँ त म त पानी पनि। हत्तेरिका। ससुरा बा कहाँ गयो?
यो घर ज्वाइँले के भनेको, के भन्न खोजेको?
हत्तेरिका, पानी तान्न सकिनँ ससुरा बा।
त्यति पानी तान्न नसक्ने, त्यति पानी तान्न सकिँदैन, नाम त फेरि बलराज छ त।
अब के गर्नु त, तान्न त सकिनँ त ससुरा बा, के गर्नु त ससुरा बा?
खै उता जाऊ, म तानिदिन्छु।
अब
यति पानी तान्न अब नाम त फेरि बलराज छ। घर चाहिँ भएन र के घर चाहिँ बसेर खुवाउन मात्रै ल्याएको हो र मैले? त्यति पानी उ गर्नु आफै चाहिँ भित्र इनरमा पस्ने जस्तो गर्ने।
के गर्नु त सक्दिनँ, अनि सक्दिनँ ससुरा बुवा, अब के गर्नु?
अनि ड्रम त भरेको, ड्रम भरेको त हेर आधी ड्रम छ यहाँ, खन्नु भनेको त यही हो खनेको, यही हो खनेको, यति नै खनेको हुन्छ त।
खनिनँ त मैले, खनिनँ हिजो अस्ति त्यत्रो खने, खालि काम मात्रै अराउनु, मलाई टोइलेट आयो म टोइलेट जान्छु, खालि काम मात्रै अराउने, खालि
त्यस्तो पारेर खन्नु माथि माथि मात्रै। अब यहाँ खन्नु अनि आएर
आएर खन्नु, म टोइलेट जान्छु। खालि
यो घर ज्वाइँ त बाना गरो, हरेक खाने र हग्ने बाहेक के छ र अरू त काम यो घर ज्वाइँको? त्यही खाने अनि थुपार्ने।
काम पनि गरेको छु नि ससुरा बा, त्यति साह्रो नभन्नु,
यहाँ खन्नु भनेको मैले 3 दिन 4 दिन भइसक्यो, यहाँ खनखान पारेर यसो बिरुवाहरू रोप्नु पर्छ भनेर भनेको।
काम पनि गरेको छु मैले, यत्रो भरेर म खनिहाल्छु नि त, के त्यो टेन्सन लिएको? यत्रो खन्दा पनि तपाईँहरूले चित्त बुझ्दैन होइन?
दिनमा कति होइन कतिचोटि लाग्छ हौ टोइलेट पनि,
जतिचोटि आए पनि के गर्नु त नि, लाग्छ नि त मान्छेलाई टोइलेट लाग्दैन?
टुङ्गामा खानु पर्यो,
टुङ्गामा खानु पर्यो, टोइलेट जाँदामा रिस गरेको छ, के के खालि रिस गरेको छ, काम गर्दा पनि काम गरेर देख्नु छैन।
भेट्दाखेरि तिनचोटि पनि खाइहाल्यो, नहुँदाखेरि छैन, 3 दिन पनि त्यत्तिकै हिँड्यो।
ससुरा बा भनेर कति मान गर्नु म,
खाना र हग्न बाहेक काम केही नहुने भयो तिम्रो घर ज्वाइँ भएर पनि।
धेरै फुर्ती नगर्नु है मलाई।
बेकारको गुन्द्रुके मान्छे, उतिखेर नगर्न छोरी त्यस्तोसँग बिहा, तँलाई यसले गरेर खुवाउँदैन, तैँले चाहिँ यसलाई कमाएर खुवाउनु पर्छ मैले भनेको थिएँ नि। अब उसलाई अब यही तस्बिरदेखि यही मन पराएर गइदिइहाली, अब के गर्नु? न छोरा थिए अरू, न छोरी अरू थिए। अब उही छोरो भने पनि उही त एउटी, छोरो भने पनि त्यही। त्यसैले गर्दा अब छोरीकै खुसी हाम्रो पनि खुसी होला नि त भनेर ल्याएर सम्पिएको। खोइ केहीमा काम भन्ने गर्दैन, बच्चा हो कि ठुलो मान्छे हो कि।
यही घर लाग्छ, यही घर जस्तै लाग्छ, यही एड्रेस दिएको थियो, लाग्छ यही घर छ। हाँ, बलराज, बलराज, बलराज खै, बलराज खै, बलराज।
हजुर बलराज कसलाई खोज्नु?
अब बलराजको खोज्छु। बलराज मेरोदेखि पैसा लियो 10,000, अब भनेको थियो कि म छिटै दिन्छु, अहिले पनि दियो न।
हजुर
को छ तपाईँको बलराज?
मेरो ज्वाइँ हो,
ज्वाइँ हो। अहिले 2 महिनादेखि मेरो फर्कन्छ, पैसा दिँदैन।
मान्छे विचार गरेर दिनुपर्ने, तपाईँले पनि अब बिना बुझे दिनुभएछ नि।
अब कसरी विचार गर्ने हैन? भनेको थियो मेरो ठुलो हाकिम छ मेरो ससुरा, मैले बुझेर दियो हैन। ए यही छ, यही छ।
ए ज्वाइँ पख पख, ए घर ज्वाइँ भागिहाल्यो नि, मर्छ होला लडेर यो ज्वाइँ त।
आम्मामामा गुडुडु कुदेको सानो होइन, थुक्क होइन सर, मलाई माफ दिनु।
न तपाईँ हात नजोड्नुहोस्, तपाईँ हात जोड्नुहोस् न।
मेरो
तपाईँको कोही भुल छैन, उसको भुल छ। ओ पैसा लिएको हो, उसको पैसा तिर्नुपर्छ।
अब हजुरले दिने टाइममा अब विचार नगरी दिनुभयो, त्यो लफुङ्गा मान्छे हो, मेरो ज्वाइँ भए तापनि
अब तपाईँको लफङ्गा मान्छे, तपाईँको जसरी लफङ्गा छ।
इज्जतको सवाल छ, मेरो पनि अब इज्जत छ, सम्पत्ति नभए पनि मेरो पनि इज्जत छ सर। म तपाईँको पैसा जसरी हुन्छ जे गरी हुन्छ म दिन्छु,
अब
तपाईँले टेन्सन नलिनु। अब हेर्नु त
चाँडै दिनु, चाँडै दिनुहोस्।
म एकछिन बस्नु, म ल्याएर दिन्छु, खोजेर ल्याएर दिन्छु।
कसरी कसरी मान्छे छ, कसरी त्यसको जमाई भन्छ।
यहाँ हेर्नु लु, 1 2 3 4 5 6 7 8 9 10।
ल
लु हजुरले दिनुभएछ, मेरो बिना बुझै मलाई वचन सोधेर दिनुभएको थियो भने आज यो दिन आउने थिएन। त्यो दिने मान्छे होइन। अब मेरो पनि इज्जतको सवाल छ, बदनाम हुन्छ,
ल उसको सुधार्नुहोस्, सुधार्नुहोस् उसको, तपाईँको जिम्मेवारी छ उसको सुधार्ने। ल ल ल ल छोड छोड, न भयो भयो भयो, ल ल भयो भयो भयो,
जसरी हुन्छ। बस्नु न एकछिन, चिया खाएर जानु, चिया पिएर जानु हजुर। आइन्दा त्यसरी दिनु नदिनु होला।
ल ल ल नदिने अहिले।
हस्।
ल
यो त माको घरमै मात्रै यस्तो होला भनेको त बाहिर गएर पनि यसले त त्यत्रो पैसा चलाएर चाहिँ त्यसो मागेर दुनियाँलाई गरेर मलाई घर घेर्न आउने भए मान्छेहरू। यसलाई मैले अब ठिक पार्न जानेको छ यो घर ज्वाइँलाई। त्यो छोरीलाई भनेर हुन्छ कि कसरी हुन्छ, यसको पाता फर्काएर आँगनमा लडाएर चाहिँ त्यसलाई सिस्नो पानी हाल्नुपर्ने भयो। अब कहाँ गयो त्यो छोरी? त्यो छोरीलाई भनेर चाहिँ अब मादल बजाएर मादलको तालमा नचाउनु पर्यो, त्यसलाई मादल बजाउँदै त्यसलाई ड्याम ड्याम कुट्दै गर्नु पर्यो। अब मैले त्यत्रो त्यत्रो काम गरेर हिँड्ने भएछ।
कहाँ भाग्छ र, कहाँ भाग्छ सर?
होइन साउजी, तपाईँको पैसा म दिन्छु त।
पैसा दिने तपाईँको ससुरादेखि पैसा मैले लियो, आइन्दादेखि तपाईँको मैले एक पैसा लिनु भइसक्यो।
मेरो ससुराले पैसा दिनुभयो, अब त मलाई ससुरादेखि पनि डर लाग्न थाल्यो।
अब ल
त्यत्रो पैसा कतो के आँटले लिएर आएको त्यत्रो पैसा त्यसले ज्वाइँ बनाउँदोले, घर ज्वाइँले के बेचेर दिउँला भनेर ल्याएको हो कि त्यसको त दाँतै उखालेर बेचेर दिनलाई हो कि किन हो त्यत्रो पैसा? हेर अब के भन्ने हो, अब स्वास्नी पनि आएर कहाँबाट ल्याएर दिउँला भनेर त्यत्रो पैसा रक्सी खाना ल्याएको होला कि के खाना ल्याएको हो त्यत्रो पैसा? अब नदिउँ भने पनि अब इज्जतको सवाल छ, दिनै पर्यो, जसरी हुन्छ जे गरी हुन्छ खोजेर भरे आओस् मात्रै न। त्यसलाई मैले जानेको छु, हात खुट्टा बाँधेर चाहिँ त्यसलाई सिस्नो पानी हालेर चाहिँ त्यसलाई मैले नपिटी भएन। यसले त मलाई त यसले त जोगी पो बनाउने भयो त।
किन गन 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 गर्दै मादल अगाडि राखेर के गरे? नाच लाउन आँट्यो हो के हो?
ए ओसिएछ र बज्दै बजेन, यसो कहिले कहिले यसो रमाइलो गर्न मन लाग्छ र यसो खरी पनि झरिसकेको छ, फेरि ओसिएछ बजेन र अनि सुकाइदिएको घाममालाई। कहाँ पुगेर आयो त नि?
त्यतै बजारतिर गएर आएको नि,
अनि ढिलो ढिलो पो आयो त।
आएँ नि। अनि ए रमाइलो गरेर जिन्दगी जाने भयो होइन, अरू के गर्न सकिन्छ र?
यहाँ के रमाइलो त, यहाँ के के रमाइलो भएछ भएछ। तिम्रो उहाँ घर चाहिँ बनाउँदैले उहाँको एउटा साहुको मैले पनि नचिनेको मान्छेको पैसा 10,000 लिएर आएको रहेछ।
के भयो?
यहाँ मलाई आएर थर्काएर दुनियाँ गर्न थाल्यो। अनि हतार हतार मैले तिमीले त्यहाँभित्र राखेको पैसा निकालेर दिएँ। अब के गर्नु, आफू ताको मुढो।
खुब गर्नुभएछ त नि। अनि त्यो पैसा झिकेर दिए, त्यही घर ज्वाइँलाई पठाइदिए भएदेखि भइहाल्थ्यो नि, किन दिए त त्यो पैसा?
अब के गर्नु त, अब सोचे जस्तो नहुने।
अब अर्कोसित 20,000 ल्याउला, फेरि दिनु, कहाँबाट ल्याएर दिनुहुन्छ?
होइन आमा के भन्नुहुन्छ हो? ज्वाइँलाई पठाउनु भएपछि म चाहिँ के गर्ने हो? म चाहिँ कोसँग बस्ने?
कुन कोसँग बस्ने हो? ल्याएर चाहिँ त्यो अनमनीको घर ज्वाइँले घरमा ल्याएर राखेको छ, तँलाई पो पाल्न कर लाखे त। अब केही न केही न रङ्ग ढङ्ग न केही गर्न सक्ने भन्ने छैन। त्यस्तो
नसके पनि त नि मेरो बुढा हो नि त नि, त्यति साह्रो चाहिँ नहेर्नु न।
अब उतिखेर त्यतिखेर नजान छोरी त्यस्तो मान्छेसँग लफङ्गासँग भनेर भनेको, मायाभन्दा ठुलो केही होइन, मलाई सम्पत्ति चाहिँदैन भनेर तेरो मुखमा किरा परो। अहिले अब रक्तको आँसु चटाउने भयो घर ज्वाइँले।
अनि मन पर्यो त के गर्नु त? मन परेको जुत्ता पो मन लाउन हुन्छ त, मन नपरेको त लाउँदिनँ नि।
अब लगाएर बस, अब लगाएर बस।
ठिक भएको जुत्ता पो किन्छु त। एकछिन सुत्छु भन्दा प्यार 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 प्यार।
उहाँ कहाँबाट
10,000 मागेर ल्याएर तिरे अरे नि त मेरो पैसा। अब फेरि भोलि 20,000 माग्दै आउला अर्को मान्छे, कतिवटाले तिर्ने त?
होइन बाबुआमा भएको के काम त अनि, त्यति पनि तिर्नु नसक्नु भएको त छैन होला त।
अब भरे आउन् अनि यहाँ के के गर्नु पर्यो अनि गर तैँले।
घरमा केही छैन भनेर यहीँ राख्न यहीँ राखेको छ।
यहाँ हातबाट बाँधेर यहाँ सिस्नो पानी हाल्नुपर्छ।
ल हामीलाई पाल्दिन त पालिदिएछौँ त, घर ज्वाइँ बस्या भएर ज्वाइँ भनेर पालिदिएछौँ, फेरि दुनियाँको ऋण पनि हामीले तिर्दिन त भने कस्तो कुरा गर्छस् क्या त पनि।
अब तिर्दिने त हो नि त नि, कसले तिर्दिन्छ त अनि? अब पैसा छैन भने त आमाको मडुवारी छ, बुवाको यहाँ कानमा छ, बेतिने,
त्यही देखेकी छ सब।
अब
त्यही त हो नि त नि। भोलि पर्सि को चाहिँ छ र? न त छोरा हुनु तपाईँहरूको, न त म एउटा छोरी त हो नि।
भरे आउँछन्, तैँले राम्रोसँगले सम्झाउनु पर्ने हो कि तातो पानीले सिस्नो हान्नु पर्ने हो, अनि त्यतिखेर हुन्छ।
ल ल त्यही भनेर त
धेरै बढी बढी नबोल्नु बा, मलाई मन परेको मेरो बुढाले केही पनि कुरो त्यस्तो नगर्नु, म कसरी सम्झाउनु?
म सम्झाउँछु, त चुप लाएर बस, मै सम्झाउला, के भनेर सम्झाउनु मलाई मात्रै थाहा छ।
धेरै नकर है, तैँले नै जुरुक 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 बनाइदिएर हो त्यो ज्वाइँ त्यति साह्रो त हुँदैन थिए, नत्र भने त यति चाहिँ हेप्दैन थिए। दुनियाँ दुनियाँ नचिने मान्छेसित पैसा माग्दै हिँड्ने त नि, अनि
लियो होला नि त नि,
ल्याएर घरमा केही ल्याएन त, तँलाई दिएछ त ल्याएर।
अब अलिअलि त किनिदिएको हो नि त नि, टिका सिन्दुर गाजल लिपस्टिक त किनिदिएको हो नि त नि, अरू थोक नकिनिदिए नि।
अब त्यही त मलाई किनिदिएछ भन्दै अरू अरूको पनि पैसा हामी तिर्दिन्छौँ, अब चाहिँ सकिँदैन है फेरि दिने होइन नि, अब त दुनियाँ पैसा तिर्ने होइन नि यहाँ।
त्यो 10,000 लिएर, त्यो 10,000 रुपियाँ पैसा त अस्ति तपाईँको मुख हेर्ने दिनमा लिएर आएको पैसा हो त्यो, मलाई पनि थाहा छ।
हो हो हो, कहिले कहिलेको कुरा सम्झिन्छ
के को कहिले कहिलेको कुरा, ज्वाइँले त्यसरी नल्याएको भए त यो नयाँ धोती यो चोलो कहाँबाट ल्याउँथेँ र मैले?
त्यही त नि।
हात रित्तै बसेर यहाँ बसेर नि आमालाई दिएन भन्ने गनगन गर्नुहुन्छ।
ल ल ल दिएछन् भनेर अब अरू अरूको पनि ऋण को कसको तिर्नु छ लिएर आइज सबै। ज्वाइँलाई पनि पठाउनु नहुने रे काहीँ पनि। अब तँ पनि तँ जा त अब काम गर्नलाई सक्दैन हामी त, यस्तो गरेर हुँदैन क्या, यो छोरी नै नहुने भएर हो क्या, छोरीले गर्दा हो ज्वाइँ त्यस्तो भएको पनि।
किन जानु त म चाहिँ? भोलि पर्सि जमाएर राखेको पैसाहरू सबै त्यतिकै कुहाएर फ्याँक्नको लागि मैले भन्दैछु त, म एउटा भएको छोरी हो, अर्को दिदीबहिनी छैन, दाजुभाइ छैन, पछि खाने मैले खाने हो, अहिले खाने मैले खाने हो। गनगन गरी नबस्नु।
ल ल ल अहिले खाइसक्ने होइन क्या, पछिलाई पनि चाहिएला नि त।
के ल्याउनु भयो? चक्लेट ल्याउनु भयो यहाँ?
के के लिएर आएको छु नि यहाँ सबै कुरा छ, राख भित्र जा। ए यत्तिकै हो यो बुढो उस्तै छ ज्वाइँसित, लपक्कै हुन्छ बेला बेलामा, अनि इज्जत जान्छ भनेर पैसा तिरे अरे।
मैले भनेको कुरा त कहाँ ल्याइदिन्छ र? छोरीलाई खान मन लाग्ने कुरा त कहाँ ल्याइदिन्छ र?
ओह भित्र गई फन्किँदै केही भन्न हुँदैन। ती ज्वाइँलाई चाहिँ एउटा काम खोजेर लगाइदिनु क्या, लगाइदिनु, यसरी सधैँ सकिँदैन।
अब मलाई कचकच नगर है, अब आफै अब मैले लगाइदिनु लगाइदिइसकेँ, सक्नु पनि पऱ्यो नि तेरो ज्वाइँले काम गर्न सक्नु पनि पऱ्यो नि। फुक गर्दा ढल्ने छन्, अघि उहाँ पानी उगाउन दुई बाल्टी लगाएको, उही यिनीहरूभित्रै छिरौँला जस्तो गरेर मैले कुदेर गएर उगाइदिएको। अब आफै खोजेर लगाइदेऊ। मैले
कस्तो हो त नाम चाहिँ बलराज जिरो कि त्यो काम गर्न चाहिँ नसक्ने कस्तो खाले हो त नाम चाहिँ कसले राखिदिएछ त्यस्तो?
खै ठगेको हो कि
ठग्या हो, गर्न नसक्ने त होइन, दुनियाँ साथ पैसा माग्न सक्ने, खान सक्ने। हुन त ससुरो पनि उस्तै हो, बेलुका बेलुका भएपछि ज्वाइँ भएपछि यसो साथी हुन्छ यहाँ टुच्च लाउनलाई भनेर पनि राखे होला क्या, काम नलाइदिकन। त्यही हो पारा, मलाई थाहा छ क्या, थाहा छ।
लु मलाई चाहिँ मेरो टाउकोमा मेरो थापलमा चाहिँ नलगाऊ है। अहिले तिमी पनि घरिघरि त नि पिउँछौ त, हामी पनि खाउँ न एक तुर्की, हामी पनि चाखौँ न कस्तो हुँदो रहेछ भन्छौ त तिमी पनि।
ल ल त्यो ज्वाइँले ल्याएको पिया छैन हामीले त कहिले पनि, नकराउनु धेरै, त्यही हो पारा, त्यो थाहा छ मलाई।
लु भयो, लु खानासाना बनाऊ लु। अब त ज्वाइँ आए आउँछन्, नआए आउँदैन, भरे कतिखेर आउँदो रहेछन्। म पनि यहीँ रुँगेरै बसिरहन्छु, कतिखेर आउँदो रहेछन् यो दलान टेक्दो रहेछन्।
किन ज्वाइँ आसी नाच्न आउनुलाई फेरि नाच्नलाई मादल लिएर बस्ने हेरौँ क्या।
यहाँ त माला त मैले सुकाएको,
न ज्वाइँले काम गर्ने न ससुरोले काम गर्ने, मैले छोरी हो त्यही हो, सुती उठी फन्की फेरि भित्र गए, मैले खाने हो, अहिले खाने मैले खाने हो, पछि खाने मैले खाने हो, मेरै हो, कोही छैन भनेको छ, उसलाई आनन्द भइहाल्यो। अब भात पकाउने मैले त होला नि।
तँलाई त यस्तै यही ठिक छ त तेरो लागि चाहिँ, किन भन्न। अब उतिखेर मैले अब छोरी ज्वाइँलाई किन घरमै राख्नु भनेर भन्दाखेरि तैँले मानिनस्, हाम्रो छोरा पनि छैन छोरी पनि त्यही एउटी त हो भनेर भनिस्। मैले त भनेको थिएँ, मैले यी कुरा मैले पहिले नै देखेको थिएँ। उतानिर एउटा टहरो हालिदिएर त्यतातिर अलग्गै आफ्नै जति कमाए पनि आफै कमाउँथे, जति मासे पनि आफ्नै मास्थे। उनीहरूको लागि अब यो हामी मरेपछि उनीहरूकै हुन्थ्यो, आफ्नो आफ्नो त गरी खाइन्थ्यो। त्यतिखेर तैँले होइन मेरो छोरीको मेरै आँखा अगाडि हुनुपर्छ, ज्वाइँ पनि छोरो सरायो भनेर तँलाई पड्काए। अहिले अनि ठुलो कुरा गर्छ मेरो थाप्ला मात्रै लगाउँछस्।
अब अरूले देख्न पनि नराम्रो, हिँको तिँ के छाप्रो हालेर राख्ने। अब छोरी त्यही हो, छोरीलाई पनि त माया गर्नु परेको, एउटा छोरी छ टाढा पनि किन बनाउने भनेर मैले त राखेको। अब ज्वाइँले त यस्तो विधि केही गर्नै सक्दैनन् भन्ने त्यस्तो छन् भन्ने त मैले त सोचेको थिइनँ क्या।
छोरीलाई भनौँ त्यस्तै उतिखेर नगर्न छोरी, त्यस्तो मान्छेसँग फु गर्दा ढल्ने त तँलाई गरेर खुवाउने त होइन, तैँले चाहिँ काम गरेर त्यसलाई लाद्रो भरिदिने हो भन्दाखेरि अब होइन मेरो खुसी तपाईँहरूको खुसी हो कि होइन बाबा भनेर त्यसलाई पनि पड्कायो। लु लु भयो, म दुनियाँ दिवाना कुरो गरेँ, मेरो प्रेसर तात्छ, खाना बना।
ल ल ल त्यही बाँकी छ, अब म पकाइहाल्छु नि त्यो, के भयो त।
ससुरो त यस्तो छ, ज्वाइँ कस्तो हो नि?
आफ्नो यहाँ मादलको खरी झरेर राम्रै भङ भङ गर्ने भएछ। यसो जोडजम गरेर राखेको पैसा पनि दिनु पर्यो आज, नभए त यही मादललाई रिपेयरिङ गर्न लान्थेँ नि मैले। यसो कहिलेकाहीँ यसो बुढाबुढी रमाइलो गरेर त हुन्थ्यो नि मादल बजाएर। चिया सिया बनाउँ त, चिया अहिले खाना एकछिन बनाउनु, तातो पानी मात्रै भए पनि तताएर ल्याउ ल्याउ, घाँटी सुक्यो मलाई त,
हो नि, दिनभरि कराउँदा कराउँदा सुक्यो होला।
धेरै धेरै तनाव भयो। कि नाच्छौ त?
नकराउनु है, धेरै नकराउनु। म यहाँ खाजा बनाउँछु, केही बनाउँछु, चुप लाएर बस्ने भए बनाइदिन्छु, नत्र भने म पनि सक्दिनँ।
भेटाउने गोरेटो भनेर एउटा आऊ त लु, म मादल बजाउँछु, तिमी र म नाचौँ।
परेको छैन, म नाच्दिनँ बेला नको बेला। यहाँ के 10,000 तिरी भने खुसियालीमा नाच्ने? अब
हो त्यो त सही कुरा भन्यौ, यो त सही कुरा भन्यौ, खुसीले पनि नाचे जस्तो हुन्छ है। लु तातो पानी तताउ नि, तातो पानी एक गिलास लिएर आऊ आऊ।
तातो पानी चाहियो नि मलाई नै, चिसो पानी चाहियो नि मलाई नै। गर्न सक्ने चाहिँ केही होइन, जे पनि मैले गर्नुपर्छ। के गर्नु,
अब छोरीहरू अरू भए, छोराहरू भए, बुहारीहरू भए भन्थे पनि त, अब तिमी नै छौ त मेरो अब चिसो तातो यसो हेर्ने दिने। अब त्यो छोरी भन्यो कि अब के भन्नु त्यसलाई पनि, अब अनुहार हेर्दा माया लाग्छ, अनुहार हेर्दा माया लाग्छ, पुल पेलेर हुर्काइयो।
तातो नि मिसाइदिएको छु, चिसो पनि मिसाइदिएको छु।
अब बुढेसकालमा जन्मेकी त छोरी।
माया गर्दा गर्दा टाउको आँटेका, छोरीले फेरि ज्वाइँलाई टाउको आँटेका र खबी खान छैन।
अहिले त्यति कुरा गरेको नभन्नु त्यसो, खाए मै त हो नि यो घरको खाने भन्छ, कत्रो नाक थापेर बोल्छ हेर त।
हो नि, त्यसैले गर्दा हो क्या, यसो जानु कमाउनु पर्छ। यसरी हाम्रो बुढाबुढी बाबुआमालाई मात्रै दलेर हुँदैन, पछिलाई पनि साँच्न पर्छ भनेर छोरीले पनि ज्वाइँलाई अलिकति सम्झाइदियो भए यस्तो हुँदैन थियो क्या। राख्छु अहिले म। ल म चिया सिया पकाउँछु, चुप लाएर बस्नु।
जस्तो हाम्रो तिम्रो र मेरो भेटघाट भएको थियो, जसरी भेटघाट भएर तिमी पनि अब यही मादलकै तालमा आयौ, त्यस्तै त्यो छोरीको पनि त्यही ताल भयो। आमाको बिँडा त छोरीहरूले बिसाउँदा रहेछन्, बाउको बिँडा छोराहरूले बिसाउँछन् भनेर भन्दै हो रहेछ।
अँ त्यस्तो विधि चाहिँ होइन क्या, होइन म त्यही मादल बजाएर आएको चाहिँ म होइन क्या, होइन त्यस्तो चाहिँ नभन्नु।
सन्तान त खेद्दो रहेछ।
यताबाट जाउँ भने साउले लखर्छन्, यताबाट जाउँ भने ससुराले लखर्छन्। के गर्ने होला? ससुरा मादल ठोक्दै त्यहीँ बसेका छन् कि क्या हो? जे भयो भने त ससुरा त माया गर्छन्, मेरो कुमारीले पनि माया गर्थिन् मलाई। अलिक सासु आमा छुची हो, छुची भए पनि माया त गर्नुहुन्छ।
त्यस्तो राम्रो बत थियो त्यो घर ज्वाइँले के गरे, खरी झार्दै झारिदियो, जाँडखाको तालमा होला ठोकेर यस्तो दुईपट्टि नै खरी झारिदिएर अब यसलाई पनि 1200-1500 रुपियाँ कति लाग्ने हो। यति रिस उठ्छ नि, जता जे काम छोयो त्यही काम भताभुङ्गै पारिदिने। भरे आउँछ होला नि, आउनु त ज्वाइँ बनाउँदो, घर ज्वाइँ बनाउँदो, यही मादल जस्तै ठोकेर म त्यसलाई जान्दो गर्छु। सिस्नो पानी हाल्नुपर्ने हो कि के गर्नुपर्ने मैले जानेको छु यसलाई।
बुढा रिसाए जस्तो छन्, अहिले जान ठिक छैन, अहिले जाने ठिक छैन। भरे बुढालाई चस्स अलिकति लिएर फकाउनु पर्ला। जे भए पनि ससुरा बा हुन्, बरु म अहिले फर्किन्छु, अहिले जान ठिक छैन। जति मादल ठोके पनि ससुरा बालाई त म यति लिएर फकाइहाल्छु नि भरे।
हुन त के भन्नु, बाआमाको कुरा नसुनी नसुनी भागेर गयो। पहिला त राम्रै देखेर राम्रै थियो आनी बानी, अहिले लास्टमा आएर घर पनि नराम्रो, त्यस्तो जाब घर छ, घर राम्रो भएन भनेर यतै आएर बस्यो। आफ्नो बुढै त्यस्तो छ त अब कसरी म के गर्नु के भन्नु। अब आमा बुवाले त तिमीहरूको नराम्रो होस् भनेर त भन्नुभएको त होइन, राम्रो होस् भनेर भन्नुभयो होला। अब कति मुख मुख लाग्नु आमासँग, बुवासँग कति मुख मुख लाग्नु। आफ्नो बुढै त्यस्तो भएपछि त कसरी के गरेर ताल आउनु सम्झाउनु भन्नुहुन्छ, के चाहिँ भन्ने हो कि मैले त जति सम्झाउँदा पनि त्यस्तै छ। के गर्नु, कसरी के भन्नु, कसरी सम्झाउनु,
के गन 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 गर्दै बसिरहेको छिस् त फेरि, खै कहाँ गए यस बेलासम्म आएनन् त त।
मलाई के थाहा त। तपाईँहरूले अब लहार्नु भन्नुभएको जस्तै सम्झाउनु भन्नुभएको हो कि पठाइदिउँ भन्नुभएको हो कि, मैले त कुरा बुझेको छैन।
तपाईँहरूले गाली गरेर पठाउनु भयो कि मलाई के थाहा त?
लौ लौ, त्यो खालि हामीले नै गाली गरेर देख्दिरहेछस् तैँले, राम्रो कुरा भने नराम्रो हुन्छ तँलाई। तैँले सम्झाउनु पर्यो भने क्या मैले, तैँले सम्झाउनु पर्यो ज्वाइँलाई, यसो काम गर्नुहोस् केही गर्नुहोस् भन्न पर्यो क्या तपाईँलाई। हो त नि, अब यहाँ बस्नु भएको छ छोरा जस्तै मान्नुहुन्छ क्या तपाईँले। काम गर्दैदेखि अलि मलाई पनि त सजिलो हुन्छ, तपाईँले पनि काम गर्नु पर्यो भनेर सम्झा पो भनेको त मैले त।
काम त गरिरहेकै त छ त, उसले सक्दै त काम गरिरहेकै छ। खालि गनगन गर्नुहुन्छ तपाईँहरू, कराउनुहुन्छ, गरिरहेको जागर पनि हराउँछ अनि त्यस्तो भएपछि।
हेर त हिजो भर्खर को को मान्छे आएर चाहिँ बाउसित 10,000 पैसा मागेर लगेछ, तेरो ज्वाइँले खाएको भन्दै। अब भोलि अर्को आउला अर्को आउला, अनि यसरी अहिलेसम्म घर आएनन्, कहाँ गएको हो त्यो? अनि ल घरमा काम गरे बेला अलिअलि कहिलेकाहीँ गरे त ठिकै छ, फेरि यसरी विपत्त बाहिर बाहिर चाहिँ कहाँ गयो यस बेलासम्म नआउने।
अब मलाई सोधेर गएको हो र? धेरै गनगन गनगन केर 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 नगर्नु है आमा, मलाई रिस उठ्छ मलाई।
रिसाएको रिसै गर्छस् बाबै, अब अहिले खायो नि मेरै, पहिले खायो नि पछि खायो नि मेरै भन्छेस्। अहिले अब तेरै लागि हो, अहिलेदेखि जोगाएर राखिदिनु पाएदेखि तँलाई नै हुन्थ्यो, अहिले गरेदेखि भन्ने हो, अहिले सिद्धियो भनेदेखि पछि के गर्छेस्, तेरो के हालत हुन्छ, अरू कोही पनि छैन फेरि। त्यही भएर ज्वाइँलाई सम्झा, राम्ररी काम गर्न लाउनु पर्यो भने मात्रै हो क्या। मैले त्यस्तो विधि नराम्रो निकालिहाल्थेँ, त्यो मरिहालोस्, केही पनि नराम्रो त भनेको छैन है भन्न त।
भएको नि त अब चुप लाग्नु नि त, धेरै आज पनि नकराउनु भोलि पनि नकराउनु, ए छिन छिनमै कराउने, छिन छिनमै यस्तो उस्तो भनेर मेरो दिमाग नखानु।
अनि रिस उठ्दैन त त्यसरी चाहिँ बाहिर बाहिर उधारो खाइदिने, दुनियाँलाई ढाँट्ने ठग्ने गरेपछि त रिस उठ्छ क्या।
मैले उधारो खाएको, उहाँले उधारो खाएको होइन त्यो, मैले अघि नै भनेन, हिजो नै भनेन तपाईँलाई। तपाईँलाई मैले औँसीको दिनमा औँसीको भाग लिएर आउनलाई आमाको मुख हेर्नलाई केही छैन भनेर मैले साबुन खोजेर लिएर आऊ भनेर मैले भनेको भएर लिएर आएको हो त्यो पैसा। अनि मैले भनेन चोलो धोती अनि फलफुल किन्नलाई गइहालेँ त म के गर्नु त?
ल ल ल, अब औँसिया ल्याइदिए नि पूर्णिया ल्याइदिए पनि तैँले ल्याइदिए भए पनि तिर्ने बेला आफैले तिर्न पर्ने रहेछ, आफै किनेर लाउँथे नि यस्तो हुनुभन्दा त।
अब भोलि पर्सि
ल चुप लाग, नकर धेरै। अब तँलाई त्यस्तो विधि नराम्रो भने पनि छैन, मैले ज्वाइँलाई नराम्रो भने पनि छैन, अर्काले देख्न पनि घर ज्वाइँ बसेखा केही गर्दैन, यस्तो गर्छ उस्तो गर्छ, अनि घरमा मान्छे आएर थर्काउँदाखेरि त अनि इज्जत जाँदैन हाम्रो पनि। त्यही भनेको तैँले रहेछस् क्या उचालिदिने,
थर्काएको चाहिँ होइन होला है आमा, त्यतिकै आएर माग्यो होला।
तेरो ज्वाइँले खाएको यस्तो उस्तो भनेर नथर्का भए बाउले दिन्थे त पैसा, त्यति राखे पैसा।
बरु मलाई अलिअलि पैसा दिनु न आमा,
के को पैसा हो फेरि तँलाई?
मलाई यहीँ धागो पनि चुटेछ अनि चुरा पनि सक्यो। अनि तपाईँ चाहिँ यति राम्रो राम्रो चुरा लाएर हिँड्ने, मलाई चाहिँ एक दर्जन चुरा कहिले पनि ल्याइदिनु हुन्न है?
के यत्तिकै हो। अब मैले लाएको चाहिँ फेरि त उसलाई चाहिँ डा भएको छैन, म मर्ने बेला भइसक्यो लाउनु पऱ्यो नि त, तिमीहरूको त लाउने बेलै छ त।
अनि मलाई पनि ल्याइदिनु। लाउने बेला भएर त खोइ त ल्याइदिनु भएको त नि। आमाले नकिन्दे कसले किनिदिन्छ र मलाई?
ल हेर, त्यही भएर त तेरो बुढोलाई कमाउनु पठा, ज्वाइँलाई यसो गर्न हुँदैन, यसरी राख्न हुँदैन, काम गर्न सक्दैनौ भनेर नभन, धेरै चाहिँ नफुर्का, टाउकोमा टेकाएर नराख भनेर भने क्या। तैँले काम गर्न जानु भन्यो भने त जान्थे क्या, तैँले भने चाहिँ मान्छन् होला जस्तो लागेर तँलाई भने हो मैले।
अब खानालाई पुगिरहेकै छ, लाउनलाई पुगिरहेकै छ, किन पठाउनु के ज्वाइँलाई कमाउनलाई?
ल ल पुग्यो भने भइगयो त नि, मैले लाएको किन दिनु त अब, त्यत्तिकै बस्नु त। खालि मैले यस्तो लाइस् उस्तो लाइस्, आमाले लाएको चाहिँ तँलाई अब मर्ने बेला भइसक्यो नलाएर कि म चाहिँ बाक्समा लुगा हालेर बस्छु त, लाउनु पऱ्यो नि त।
मैले तपाईँले लगाएको दिनु भने होइन कि आमा, अर्को यसो 20 रुपियाँ 30 रुपियाँमा त आइहाल्छ नि। यस्तो हामीले लगाएको चुरा पो भनेको त एउटा 100 रुपियाँको धागो किनिदिनु, अनि यहाँ रातो रिबन किनिदिनु, पहिला सानोमा किनिदिनु भएन, अहिले पनि त मलाई यहाँ दुई चुल्टी बाँडेर यहाँ रातो रिबन लाएर यसो कति यसो कपाल हल्लाएर हिँड्न मन लागेको छ त।
लागेको छ लागेको छ, बेलै नभइकन त्यही कपाल हल्लाएर गइस् त नि। अब पहिला फेरि अर्कोसित जानलाई फेरि हल्लाउने कपाल अहिले रिबन लाएर नहुने नौटङ्की चाहिँ नसुना मलाई। ज्वाइँलाई चाहिँ जसो तसो सम्झाएर काम चाहिँ लाउनुपर्छ तैँले, मैले भनिदिएको छु, नराम्रो भने होइन मैले।
धेरै ज्वाइँलाई मात्रै काम लाउनु काम लाउनु नभन्ने आमा, मलाई अलिकति मन दुख्छ तपाईँहरूले कराएको सुन्दा।
तँ जान त गर्न त्यसो भए, अरूको त छोरीले पनि गरेछन् क्या, बाबुआमा पालेका छन् अरूको त।
सक्दिनँ सक्दिनँ म, बाबामा हुन्जेलसम्म त कहाँ मैले काम गरिरहनु त।
अहिलेदेखि तँलाई यसरी बसेर खाएर सबैजना बसेर खाएर पुग्छ, भोलि सम्पत्ति सिद्धियो भने के गर्ने?
सिद्धियो भने सिद्धियो सिद्धियो, त्यही अनुसारको गरौँला।
त्यस्तो नि आफ्नै छोरीको बुद्धि यस्तो भएपछि अब ज्वाइँ त कस्तो
बाको अझै त्यत्रो त्यत्रो लाख पैसा छँदैछ ब्याङ्कमा, के को चिन्ता, के को पिर के आमा, टेन्सन नलिनु न।
छ छ छ,
पैसा नभएको भए पो, बासँग पैसा नभएको भए पो ल ज्वाइँलाई काम गर काम गर, ऊ खानालाई पुगेको छैन, लाउनलाई पुगेको छैन भन्नु त मैले।
तैँले काम गर्न नदेखियोस् क्या, त्यही भएर भएको छ भने त्यो माटोको मड्किलो त खन्दा खन्दै सिद्धिन्छ, कत्रो खाल्टो हुन्छ, त्यो पैसा कति दिनलाई पुग्छ भन् त, कति दिनलाई पुग्छ?
पुगिहाल्छ पुगिहाल्छ नि, किन नपुग्नु। नकराउनु, मलाई निन्द्रा लागिसक्यो, जानु उता।
ल ल ल, तँलाई निन्द्रा लाग्ने भोक लाग्ने तँलाई नै हो, जे गरे पनि गर, जति भने पनि हुँदैन, जे भने पनि हुँदैन, म त के गर्ने क्या।
आमा बाले त सम्झाउ, तेरो पहिल्यै सम्झाउ, यसरी काम लगाऊ भन्नुहुन्छ नि। अब हुन त मेरै लागि भन्नुभयो हो आमाले। अब आफ्नै बुढा त्यस्तो छ त, काम नगर्ने अल्छी, यसो एक बाल्टी पानी उचाल्नलाई पनि नसक्ने, घर हेऱ्यो घर छैन केही छैन, सुकुम्बासी जस्तै छ। अरूको बा आमाले भएको भए तेरै घरमा जा, तेरै घरमा जा, तेरै घर गएर बस भन्थ्यो होला। तर आफ्नो आमा बाले त छोरा बुहारी जस्तै गरे आफ्नो छोरी ज्वाइँलाई यहीँ ल्याएर राख्नु भएको छ। अब के भन्नु, अब आमाको अगाडि त आफ्नो बुढालाई राम्रो भनेर उ गरेर बसेको छु, के गर्नु। दुःख त लागेछ नि आफ्नो बुढाले नकमाएको देखेर, काम नगरेको देख्दा दुःख त लागेछ नि। कति एकपल्ट टिका किन्नलाई पनि आमा टिका किनिदिनु भन्नु परेको छ, एक दर्जन चुरा किन्नलाई पनि आमा चुरा किनिदिनु भन्नु परेको छ। आमा बालाई भन्नु नपर्ने गरी आफ्नो लोग्नेले कमाएर यसरी एकपल्ट टिका एक दर्जन चुरा भए पनि आफ्नो लोग्नेको कमाइले लाउन पाए त म पनि त खुसी हुन्छु नि त आमा। के गर्नु, मेरो भित्री भित्री मन दुखेको, मेरो भित्री भित्री मलाई दुःख परेको, यस्तो भएको त कसरी बुझ्नुहुन्छ र तपाईँहरूले? के भन्नु, यो कुरा अब आमालाई सुनाउँ भने नि अब के सुनाउनु, बालाई सुनाउँ भने नि के सुनाउनु। यतिखेर भइसक्यो, कहाँ गएको हुन् आउँदिन, बा आमाले गाली गर्छन् भनेर डराएर नआएको हो कि, न फोन छ, फोन गरौँ भने नि टेन्सन त आफूलाई हुन्छ नि त, के गर्नु। टेन्सन भयो भनेर अब यतिकै बसेर भएन, रात परिसक्यो, रात धेरै छिपिसक्यो, सुत्नु पऱ्यो नि, गर्मी छ, सिराक पनि नउठाउँ।
कति बजिसक्यो आज? ए 9 बजिसकेछ, यतिखेरसम्म नै आउँदैन ती ज्वाइँ, कहाँ गएका हुन् त? न भोकै तिर्खै त्यत्तिकै त्यति यति छ्यास्स यसो केही गाली गरिदिएको थिएँ, घरै छोडेर ऊ रातै उतै बस्ने भएछन्। जे जस्तो भए पनि आफ्नो बाबुआमा सराई जत्तिकै मान्छे हो नि उसको, सासु ससुरै भए पनि। त्यति दुई वचन केही गाली गरिदिएको थियो, उसले घरै छोडेर हिँडेर बा बिलासिएर उतै उतै पो जाने पो हो कि। यता मेरो छोरीको पो टेन्सन हुने भयो मलाई त। अब छोरी पो अब आत्तिने होला कि, आएन भने त त्यत्तिकै, नभए त आउनु पर्ने हो। 9 बजिसक्यो। त्यतिखेर एकछिन पो अब तातो रिसमा एकछिन गाली गरिहेरेँ। अहिले त अब किन गाली गर्थेँ, आएर फेरि घरमा भात सात खाएर आफ्नो कता हो काम धन्दा यसो गरेर देखेर गरे त भइहाल्थ्यो नि त। जतिखेर पनि रिसै मात्रै गर्ने, रिसै मात्रै गर्ने पनि त होइन नि। उसले पनि त्यति कुरा त सोच्नुपर्ने हो। उनीहरूकै लागि भनेको अर्काको ऋण नल्याऊ, तिर्ने बाटो कतै केही छैन। त्यसरी अर्काको ल्याएपछि फेरि तिर्नु पनि पऱ्यो, तिर्नु पनि सक्नु पऱ्यो भनेर भनेको उनीहरूकै लागि दुई चार पैसा कमाऊ भनेर भनेको मैले उनीहरूकै लागि। अब उनीहरू उल्टो बुझ्छन्, के गर्नु, अहिलेकाले बुझ्दैनन् कुरा, भोलि दुःख पाउनु त उनीहरू नै हुन्।
के गनगन गरेर मादल लिएर बसिया फेरि
के गर्नु त, मेरो त अब तिमीभन्दा प्यारो त मलाई यो मादल छ, जिन्दगीको साथी। अब उहिले पनि अब मादल खोइ त यी 9 बजिसक्यो आएको छैनन्।
ज्वाइँ आएको छैनन् अहिलेसम्म, त्यही ज्वाइँको पिराले होला निन्द्रा नलाए।
उहिले पनि मादल र बाँसुरी भएदेखि बच्छे बाजा भयो भने मलाई केही चाहिँदैन थियो। अहिले पनि यी मादलै बिना त म ए मादल बजाएको, बाछे बाजा बजाएको, हार्मोनी बजाएको देखेर तिमीले पनि मन पराएर त्यतिखेर आयौ।
हो हो त्यही हो,
सोही पनि त्यस्तै अब डान्स गर्थ्यो अरे जहिले त्यस्तै कता हो, छोरीले पनि अब मन पराएर आई। के भन्नु अब, आफ्नै गालो आफ्नै लपेट त्यो एक वचन कति के भनिदिएको थियो, ऊ घरै छोडेर रातै पनि नआउने भए ज्वाइँ त
नआए आउँदैन नि त, के टेन्सन लिएर अब के जानिस् ज्वाइँको पछाडि पछाडि एक छत्तै अब रातैभरि नसुतिकन त्यही ज्वाइँले सम्झेर बसिरहने हो क्या हो तपाईँ?
होइन। त्यो किन सम्झिँदै सम्झेको त होइन नि, तैपनि अब जे भए पनि अब हामीलाई नै बाबुआमा सम्झेर गरेर गरेको छ। अब त्यति गरिहालेँ, गल्ती बुद्धि पुगेन अब भनेर म पनि छोडिदिएको थिएँ। त्यतिखेर पो एकछिन तातो रिसमा यसो कराइहेरेँ, हेर त घरै छोडेर अब यिनै अब छोरी पो के गर्ने, अब बोलाउने पो हो कि,
छोरीलाई भने छोरी पनि त्यस्तै, ए किन काम गर्नु पर्यो, तपाईँहरूले गरिहालेछ नि, पैसा छँदैछ नि बाउको टन्न भनेर भन्छ।
छोरीले पो टेन्सन हुने भयो। अब
अब गए त के को टेन्सन त, जाने ठाउँ कहाँ छ र, के आउँछन् के आउँछन्, रातिसम्म आउँछन् कि नभए नि भोलि बिहान टुप्लुक्क आइपुग्छन्। त्यही ज्वाइँको टेन्सन लिनु पर्दैन, अब चुप लाएर सुत्ने।
मैले टेन्सन लिनुभन्दा पनि छोरीले के सोच्ली भन्दैछु क्या, एकबाट दुई भएको राम्रो होइन नि त। त्यतिकै बिलासिएर उतै उतै बाहिर बाहिर पाखो भयो भनेदेखि त हाम्रो छोरीको पनि त अब एकबाट दुई हुन्छ, नराम्रो सोच्छन् मान्छेले भन्ने मेरो चाहिँ त चिन्ता नि।
ल ल चिन्ता नलिनु क्या, चिन्ता नलिनु। चिन्ता त अब के गर्ने त, अब छोरीलाई पनि चिन्ता त लागिरह नि, अँधेरो हुन्छ बेला बेलामा, एक्लै बस्दाखेरिमा यसो अनुहार हेर्छु, त्यसलाई पनि टेन्सन चाहिँ भित्र छ। आफै गइहालेँ, हाम्रो अगाडि च्याउ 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 कराए पनि उसलाई भित्र त यस्तो भयो यस्तो अब काम गर्ने यस्तोसित आइहालेँ, के भन्नु के गर्नु भन्ने भित्र त छ नि उसलाई पनि टेन्सन त।
जहाँसम्म छ मैले भन्न सकेको छैन मात्रै।
केही न केही यसो काम चाहिँ खोजेर लगाइदिनु पऱ्यो क्या, यसो यस्तो चाहिँ भएन क्या। तपाईँले त धेरै मान्छेहरू चिन्नु भएको छ पहिल्यैदेखिको, लौ न भनेर यसो काम चाहिँ लगाइदिनु पऱ्यो। छोरीको त जिन्दगी लामो छ त, अब
गर्नेले अब कहाँ लगाइदिने मात्रै के गर्नु, गर्नेले गर्दिनँ भनेदेखि गर्ने भनेर ऊ अघि मात्रै सरुन् न, के काम गर्ने, सेक्रेटरी गरे पनि, पाले गरे पनि, यता घरको बिल्डिङ कोठातिर चौकीदार गरे पनि, जे जे भए पनि म काममा लाइन्थेँ नि। अब मान्नु पऱ्यो नि पहिलो नम्बर कुरो त मान्दै मान्दैन। अब बसेर खान पल्केको मान्छे के हातमा काम आउला र।
त्यही त गल्ती भयो त, छोरीले नि उचालिदिने,
छोरीले पनि अब हामीले भन्दा पनि छोरीले अझै यसो केही कुराहरू भनेर यसो सम्झाइदिए त सम्झिन्थे कि। उसलाई पनि अनुहार कतिखेर देखौँ, जता गए पनि जे गए पनि बेलुका चाहिँ घरमा अनुहार कतिखेर देखौँ जस्तो हुन्छ। त्यही अनुहार मात्रै देखेर लिएर आयो भने ऊ खुसी, हाँस्ने, गिलिली गर्छने, हाँस्ने।
त्यही त मुखा हेरेर मात्रै पुग्छ जस्तो गर्छ।
अनि यहाँ बाबुआमाले बुढो मुख लाएर जे भन त्यो पुऱ्याइदिएकै छ। अनि उसलाई त के को मतलब, छोरी बुझ्दिनँ कि हाम्रै छोरी नै उस्ती छ, के भन्नु अरू।
बुझ्दिनँ भन्नुभन्दा नि भित्र त उसलाई पनि टेन्सन त पऱ्यो होला जस्तो लाग्छ।
काहीँ जान्छन् कि, काहीँ हराउँछन् कि, काहीँ आउँदैनन् कि, काहीँ चोरले पो चोरेर लान्छ कि जस्तै गर्छ उसको पहिल्यै, के भन्नु। खाली हात नै आइदियो भने पनि, चार पाँच खाली हातै आइदियो भने पनि उसलाई एकदम यति सम्पत्ति कमाएर ल्याए जस्तो गर्छ। उसको अनुहारैमा देख्यो भने कति खुसी कति खुसी, त्यस्तै छ। अनि के भन्नु।
हो नि त्यो त, छोरी त्यस्तै, तपाईँ पनि त्यही हो नि हौ। अहिले एकछिन नआउँदाखेरि कहाँ गयो होला, बिल्लिन्छन् कि हराउँछन् कि भन्ने तपाईँलाई त डर लागिरह।
त्यही त म त छोरीको मुख हेरेर चाहिँ मैले चाहिँ टेन्सन लिली, बाबुआमाले लखेटै भन्छ कि भन्ने मेरो भनाइ।
ल अब धेरै कुरा गर्ने होइन, जसो तसो अब आउलान् नि भोलि बिहानसम्म, जसरी नै आउँछन्, अहिले आउलान् सायद, जाने ठाउँ कहीँ पनि छैन, पिर गर्नु पर्दैन।
आयो भनेदेखि यहाँ राखेर
यो मादल सादल राख्नु क्या, चुप लाएर अब सुत्न पर्यो।
भोलि बिहानैसम्म पनि मात्रै भए पनि आयो भनेदेखि केही कुरा चाहिँ म सम्झाएर राम्रोसँगले सम्झाएर तिमीलाई राखेर म सम्झाउँछु, तिमी नरिसाउ, केही नभन, म के भन्दो रहेछु मलाई मात्रै थाहा छ। म भरिसक मलाई मौका परेर हान्छु एक दुई झापड पनि। अनि
झापडै नहाल्दा त यस बेलासम्म आएन, अब झापड हानेपछि फेरि कहाँ पुग्छन्, के को झापड हान्ने?
कम कम चलाक कम्ती जाली छन् घर चाहिँ।
राख्नु क्या, यो राख्नु किन निकाले क्या यो?
तिमीलाई चाहिँ यसले के घाँडो गर्यो यसले तिमीलाई?
अब सुत्ने बेला पनि के को मादल लिएर बसिरहेको त भने।
त्यही यहाँ सिरानी मुनि आँट्थेँ, नभए सिरानी मुनि राख्थेँ। त्यो आउनु मात्रै होइन, मैले जानेको छु के गर्नुपर्ने कसो गर्नुपर्ने त मैले जानेको छु। तिमीहरू चुप्प लाएर बस, के भन नभन, म के गर्दैछु मलाई मात्रै थाहा छ। अनि आउनु मात्रै म खुट्टा हात खुट्टै भाँचेर बरु पालेर पालेर राख्छु म। मलाई यति जङ्गी चढेको छ, यति चढेको छ, म के गर्छु अनि त्यतिखेर थाहा छ। आउनु मात्रै दिएन।
ल ल ल,
के भन्न खोजेको तैँले?
बा, ए बा,
ओ आए जस्तो।
आएछ जस्तो बाहिर
ए ससुरो बा, बुवा पनि पऱ्यो बुढो भाइ।
यस बेला कहाँ गएर आएको,
दुलाबाट हेर्नुपर्छ के। ल आउनु आउनु, भित्रै आउनु। लाउनै पऱ्यो, के गर्नु, आउन दिनु पऱ्यो नि।
हाम्रो बुवा पनि के सुन्नुहुन्न क्या हो, यत्रो बोलाउँदैछु।
कहाँ जानु भएको क्या अहिलेसम्म? यस बेला हो घर आउने टाइम भनेको। सार्दैन नहुने क्या।
9 बजीदेखि बाटो हेरेको अहिले 9:30 भइसक्यो। यतिखेरै हो त आउने बेला?
अलिकति घर सम्झिँदैन,
यस्तै हो क्या यिनको बानी त यस्तै हो।
के गर्नु बुवा, नरिसाउनु।
नआएको भए पनि हुन्थ्यो घरमा।
म जे भए पनि छोरा हो, घर ज्वाइँ भए पनि छोरा नै हो।
ओ छोरा हो छोरा हो,
आमा
अब चुप लाग न, नबोल तिमी चाहिँ फेरि
बुवा
ओ हो हो हो, त्यस्तो ल्याएर त अनि पाइले बोल्छौ भनेर
पर बोल्छौ।
नरिसाउनु।
मक्ख परेर के
हामी दुईजनाको कुरो छ, जाऊ न
बाउको मादल छ,
लिएर फेरि त्यो
तिमी भित्र।
बाउले मादल बजाउनुहुन्छ, बाउ ससुरा बा मेरो बुवा हो।
ल तिमी जाऊ जाऊ। अब ठिकै त भनिरहेको छ नि ज्वाइँले, के 12-27 कुरा गर्छ, जाऊ त एक छोरीसँग गएर सुत, म केही कुरा ज्वाइँलाई सम्झाउँछु।
सम्झाइहालेँ नि। ऊ ज्वाइँले सम्झाउन आएर रहेछ नि त। ऊ यो के हो, के गरे क्या तपाईँले, के गरे क्या यो?
नचलाउ न अब, छोडिदेऊ,
के भयो त आमा, यसो
ले म फालिदिन्छु यो।
पर्दैन।
ससुरा बुवा रमाइलो गर्न लागेको,
ज्वाइँले ठिकै त गरेका छन् नि।
रमाइलो रमाइलो खुब रमाइलो। अब
हामी यसो बाउ छोरा रमाइलो गर्न लागेको, तपाईँले चाहिँ के खालि बाउ आमा
तिमी हामी भन्दा त बुद्धिमान्ती छन् है ज्वाइँ त।
ससुरा नै यस्तो क्या, त्यति ल्याइदिएपछि मक्ख अब ज्वाइँसित
होइन होइन, मलाई यो चाहिँदैन, लान्छौ भने लैजाऊ, कि गिलास लिएर आऊ तिमी पनि खान्छौ भने, कि खान्छौ भने गिलास लिएर आऊ
अनुहार हेर्नु मन लागेको छैन। ज्वाइँ ससुरा नै उस्तै हो।
त्यति साह्रो उसलाई फोन नगर्नु न आमा।
तिमी पनि खाऊ।
हामी ज्वाइँ र ससुरा खान लागेको, यसो यसो बेलुका पाखा खाइन्छ होइन बुवा?
ल बस्नु बस्नु बस्नु।
बस्छु नि हामी, जे भए पनि ससुरा बुवाले माया गर्नुहुन्छ। आमा छुची भए पनि आमा मुखले मात्रै छुची हो, भित्रबाट त मनमा त राम्रो छ नि, मन त सफा छ।
अनि यसलाई त थुप्रो निकै थुप्रै पर होला त यसलाई त।
के गर्नु बुवा, पैसा थियो नि अलिअलि, अब के गर्ने, अब छोरीले अब यसो कहिलेकाहीँ पैसा अलिअलि बचाएर राख्थ्यो कुमारीले, अनि त्यसो बुवालाई सम्झेर ल्याइदिएको, धेरै ऋण पानीहरू तिर्दिनु भएछ, अनि खुसी पनि लाग्यो।
अनि पैसा थियो त यो ल्याउने? ल खाम न त, ऊ त्यो दुईवटा गिलास झिक्नु त, ऊ यो गिलास दुईवटा गिलास झिक्नु ऊ त्यहाँ।
ल
अब ल्याइहाल्नु भएछ, अब ज्वाइँले ल्याएको ठाउँमा अर्को अर्को यतापट्टिको त्यो होइन, हो त दुईवटा एकै ठाउँ छ।
ए ल हुन्छ, जे भए पनि ससुरा बुवा हो, अब
अब ल्याइहाल्नु भएछ, ज्वाइँले ल्याएको ठाउँमा किन अपमान गर्नु,
माया गर्छु नि म। अनि तपाईँहरूलाई कति माया लाग्छ मलाई।
सम्झेर ल्याउनु भयो, पक्रिनु है।
ल तपाईँ नै लगाउनु भएको, अब धेरै माया गर्नुहुन्छ कहिलेकाहीँ त, अब त्यत्रो होला बिलहरू पनि तिर्दिनु भएछ।
ल चेस गरौँ, पिसक्नु भयो क्या हो,
ल छैन नि बुवा, कहाँ तपाईँ बिना अनि म एक्लै पिउँछु त, तपाईँ बिना त म कहाँ एक्लै पिउँछु त नि।
ल्याइहाल्नु भएछ, अब खानै पर्यो। मैले पनि यही ल्याउनुहुन्छ भने जस्तो मलाई त मनमा त लागेको थियो
ससुरा बुवाको मनै राम्रो क्या, तपाईँले मलाई धेरै माया गर्नुहुन्छ ससुरा बुवा। कुमारीले पनि माया गर्छिन्, त्यस्तो होइन हुन चाहिँ, तर तपाईँले एउटा काम चाहिँ धेरै राम्रो गर्नुभयो क्या बुवा। मलाई एकजना दाइको पैसा मैले ल्याइदिएको थिएँ, लिएको चलाएको थिएँ अलिकति, मलाई काम परेर 10,000 पैसा चलाएको थिएँ, तपाईँले थाहै नपाइकन तिर्दिनु भएछ बुवा।
होइन।
त्यसले मलाई बाटोमा सम्झाए पनि एकचोटि, अब ठिक छ उसले मलाई सम्झायो होइन, म डराएछु, तर उसले सम्झाउन खोजेको रहेछ।
ठुला ठालु मान्छे त्यस्तै हो नि, सम्झाउँछन्।
अनि ठुला ठाला मान्छेहरू त्यस्तै हुन्न सम्झाउने, तर मलाई केही छैन।
अब अबर पर तपाईँले ल्याउनु भयो के भयो त, मसँग थियो तिर्दिएँ भइगयो नि त, किन टेन्सन लिनुहुन्छ त, टेन्सन लिने कामै छैन नि त।
तर बुवा अब ठिकै छ, तितो मिठो म पनि कमाउँछु नि, 2-4 दिन पछाडि यसो अहिले पो काम छैन त,
अलिअलि थपौँ है ज्वाइँ साहेब। ज्वाइँ साहेब पनि के भन्नु, ज्वाइँ साहेब भन्दा पनि अब लाजै लाग्छ नि, के भन्नु अब,
अब थप्नु न अब के ज्वाइँ भन्नुहुन्छ, छोरा भन्नु न मलाई।
ज्वाइँ भन्ने लायकको पनि छैन
लु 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 भयो, तपाईँ पनि थप्नु अलिकति।
होइन। त्यत्रो पैसा चलाउँदाखेरि तपाईँलाई अलिकति शङ्का लागेन कसरी ल्याएर तिर्नु, मेरो त केही छैन बाटो, कसरी ल्याएर तिर्ने होला मैले, ससुराबाले थाहा पायो भने त भोलि फेरि मलाई त अनि मार्छन् होला कुटेर भने जस्तो अलिकति के दाँत उखलेर तिर्ने विचार थियो कि के?
ए बुवा अब के गर्ने त, अहिलेसम्म मेरो आफ्नै बाउ नभए पनि मेरो बाउ जस्तो मैले सोचेको छु, मेरो आमा नभए पनि आमा जस्तो मैले सोचेको छु, मेरो श्रीमती देवी जस्ती छिन्, उनले मलाई केही भन्दिनन् होइन।
ज्वाइँ साहेब? लु लु लु, सर्ट पार्नु सर्ट पार्नु सर्ट पार्नु।
अब त्यति ऋणहरू मलाई तिर्दिनु भयो बाउ, मलाई ससुरा बुवा धेरै खुसी लागेको छ मलाई।
धेरै कडा पर्छ, पानी पनि नहाली खाइयो। अब अँधेरोमा को जाइरहने किचनतिर बाहिर,
के गर्नु त बाउ, अब तपाईँसँग रमाइलो गर्नु मन लाग्छ।
यसमा त अझै फालफुल भए त राम्रो हुन्थ्यो।
मादल बजाउनुहुन्छ कहिलेकाहीँ, यस्तो मिठो मादल बजाउनुहुन्छ बुवा तपाईँले।
अब तपाईँलाई ज्वाइँ साहेब तपाईँलाई त थाहा नै छ त, तपाईँलाई थाहा नै छ त, अब बुवाको अब आमाभन्दा पनि अझै प्यारो त अब बुवाको बाजाहरू नै हो, मादल, बाँसुरी, हार्मोनी, गिटार त्यस्तै बजाउने हो भन्ने तपाईँलाई थाहा छँदै छ।
एकचोटि तपाईँको धुन मलाई साह्रै मनपर्छ बुवा। तपाईँ मादल बजाइराख्दा म कोठेबारीमा काम गरिरहेको हुन्थेँ। जे भए पनि मेरो ससुरा बुवा मनकारी हुनुहुन्छ, मलाई यही चाहिँ खुसी लाग्छ क्या।
लु अब यति छ, यति स्वाट्टै पारौँ त, थाप्नु त।
बुवा लु थोरै थप्नु, अरू हजुरले खानुपर्छ है। मलाई अब तपाईँको ज्वाइँ फेरि खाएपछि थाहै छ। लु भयो, तपाईँ सर्लक्क यति बनाउनु, अनि आमालाई पनि धेरै किचकिच नगरिकन सुत्नु।
ल यति चाहिँ खानु। ल
धेरै अब ज्वाइँ यस्तो उस्तो, अब यस्तै हो, बाउ छोरा हो ज्वाइँ भनेको। मेरो बुवा साह्रै एकदम मलाई चाहिँ मनपर्छ मेरो बुवा। अब मैले चाहिँ होइन आफ्नो मेरो खै श्रीमतीलाई राम्रो पाएँ कि ससुरा बा राम्रो पाएँ कि। बाउ एकछिन मादल बजाउनु, मादल बजाउनु, त्यो तालमा म एकछिन नाच्छु।
ल है, मैले त खाइसकेँ है। ल
बजाउनु न बाउ, बजाउनु न बजाउनु ससुरो बा, तपाईँले मादल
होइन, बजाउनै पर्ने हो त ज्वाइँ साहेब। होइन, एउटा कुरो नि, यो घर ज्वाइँ बस्न तपाईँलाई अलिकति मान्छेलाई शरम लाग्दैन?
बजाएपछि मलाई
कस्तो हामी भए त बस्ने थिएनौँ हौ यसरी, हामीलाई त लाज हुन्छ धेरै।
ए बुवा के शरम लाग्छ, त्यो शरम लाग्छ र त तपाईँलाई यसो एक प्राकले बुवालाई मनाउँ कि भनेर बेलुका पाखा लिएर आउँछु। साह्रै मिठो गाउनु पनि हुन्छ, मादल पनि बजाउनुहुन्छ,
भनेपछि
मलाई खुसी लाग्छ बुवा। अब जति तपाईँले नराम्रो सोचे पनि म यस्तै हो, ज्वाइँ घर ज्वाइँ त परेँ।
म चाहिँ भए सक्दैन थिएँ। हे बाबा, घर ज्वाइँ बस्नु जस्तो नराम्रो केही पनि होइन यो दुनियाँमा,
ल मलाई धेरै प्याच प्याची नभन्नु बुवा, ससुरा बुवा, म भन्दैछु तपाईँलाई।
यो दुनियाँमा है।
मैले राखेँ, मादल बजाउने हो भने म नाच्न पनि सक्छु, तर नाच्ने भन्दा पनि तपाईँको शब्द चाहिँ मलाई मन परेन क्या।
ल ल भनिहाल्नु हो।
तपाईँले मलाई किन प्याच प्याच भन्नुहुन्छ?
ल एउटामा चाहिँ ल जाओस् न तपाईँको। ल
तपाईँले प्याच प्याची बजा भन्दैमा म नाच्ने होइन हो।
ल उठ्नु न।
अब सुन्नुहोस् बुवा, आमा पनि रिसाउनुहुन्छ, अहिले रात पनि परिसक्यो, अब धेरै अहिले समय पनि गाह्रो छ।
होइन होइन
मैले एक दुई फन्का नाचेर तपाईँलाई केही हुनेवाला त केही छैन। एक दुई फन्का मैले मारुनी झैँ नाचेर मलाई केही छ त?
छैन।
छैन नि।
ल ल ल जाओस् जाई।
अब मैले अब एक दुई फन्का नाचेर केही छैन, तपाईँ नाचेर पनि केही छ त? म नाचेर पनि केही छैन, तपाईँ नाचेर पनि केही छैन, छ त? केही छैन। अब मैले डिस्को गरेर पनि केही छैन। त्यसैले भन्छु अहिले कुमारी आइन् भने मलाई मार्छिन् फेरि, नाचेको सुन्नु हुँदैन, देख्नु हुँदैन फेरि। हामी एकछिन पो रमाइलो गर्छौँ, बाउ छोरा ससुरा बुवा, हामी बाउ छोरा रमाइलो गर्छौँ त। त्यो कहाँ यसरी सबैतिर
होइन, भित्रैदेखि आत्मा रमाएर आउँछ, नाचौँ नाचौँ लाग्छ त।
लाग्छ नि। अब के गर्ने, अहिले कुमारी आइन् भने अहिले फेरि भोलि एक दुई पैसा त दिन्थ्यो नि हिजो अस्तिसम्म, अहिलेसम्म त फेरि भोलि नदिने।
मादल त्यस्तै बजाइदिएको छ। लु न, लु लु मै पनि नाच्छु। लु उठ्नु, लु उठ्नु,
त्यो त्यसो बजाउँदै नाच्ने नि ससुरा बा छमछमी, होइन र?
ल दुईजना नाचौँ त के भएको छ त? हँ आखिरी ल है त।
ल
सुत्न दिन्छन् र भनेको त्यही गर्नलाई त मलाई उतापट्टि जा उतापट्टि जा भनेको। ससुरो बनाउँदा उस्तै ज्वाइँ उस्तै, अब यो ड्याङ ड्याङ र ढुङढुङ गरे मादल बजा, यो के चाहिँ गरेको त? त्यत्रो एक बोतल रक्सी लिएर आएको थियो, त्यही खायो होला ज्वाइँले, के गरे होला? यो नानी पनि कस्तो निन्द्रा लाग्यो, सुन्दा पनि सुन्दिनँ क्या हो। नानी दिक्क बनाएर छोड्छ, न दिनभरि सुख न रातभरि सुत्न पाउनु। ओइ नानी छोरी कुमारी, यसलाई फेरि मस्त निन्द्रा लागेछ। कुमारी, ओइ कुमारी उठ क्या, तेरो बाउ र तेरो बुढो उहाँ बौला छन्,
कहाँ के भन्नुहुन्छ
ड्याङ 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 मादल बजाएर त्यो उफ्रिया छन्, बुरुक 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 सुने होइन भने।
रातिको 12 बजिसक्यो रहेछ, किन के चिज गर्नुभयो?
किचकिच मैले गरेँ हो र, पल्लो कोठा के रमिता लगाइरहेको छन् त जात्रा। ल यस्तो पनि हुँदो रहेछ है त, के छोरी त्यस्तै छ, के गरे हो गर्न पनि, किन हो यसरी बौला आएको, किन हो, के गरे क्या यो मध्यरातमा, के गरे यो, नसुत्न पाउनु छ वल्लो घर पल्लो घरले पनि के भन्लान् है। अब त बसी खानै भएन त के को रमिता देखायो,
नकराउनु नकराउनु, एकछिन ज्वाइँसँग रमाइलो गरेको छोडिदेऊ।
के को रमाइलो नि यस बेला हो रमाइलो गर्ने?
के गर्नुहुन्छ आमाले?
बस्नु बस्नु ज्वाइँ साहेब,
होइन के गरेछ, के गरेछ?
रमाइलो पनि गर्न दिनुहुन्न हौ
के गरे सुन्नुहोस्,
उमेर गएछ, नसकिने रहेछ पहिलेको जस्तो।
हो नि ससुरा बुवा।
उहिले त म उठ्दा उठ्दैको चरी पक्रिन्थेँ, के गर्नु अहिले सकिँदैन रहेछ।
हेर न कुमारी, एकछिन रमाइलो गरौँ भनेको के भयो तिमीलाई?
किन ससुरो भन्ने उस्तो हो क्या,
गर सुत, खालि कराउँछौ।
राति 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 रमाइलो गर्नुलाई तँलाई अलिकति हुन्न?
आइया हो, नकराउनु नकराउ,
दुनियाँले
कसो बनाएर
कस्तो कराएको हो तिमीले त।
यहाँ बसिहाल, यहाँ जतिखेर नि राति राति रमाइलो गर्नु।
ती कराउँछ, यसो रमाइलो पनि गर्न दिँदिनँ हौ ससुरा बुवासँग।
गाउँको मान्छेले समेत अब के भन्छन् भोलिदेखि त
के भन्छन् है,
यो टोलमै नबस भन्यो भने कहाँ जान्छौ?
जेसुकै भनौँ न, दुनियाँको मुख टाल्न सकिँदैन, जेसुकै भनौँ न। आफ्नो घरमा
मध्यरातमा करा छ ढोङढोङ र ढुङढुङ गरेको छ, के रमिता देखाएको छ, कसले देखा?
रमाइलो गरेको रमाइलो गरेको रमाइलो गरेको भन्छ तिमी बारम्बार। रमाइलो गरेको कहाँ हो र? ज्वाइँ पनि त्यस्तै दिमागको छन्, उस्तै हो भन्दै दिमागै खुस्के जस्तो पनि लाग्छ मलाई त घरिघरि त। मलाई तिमीले हावा सम्झिन्छौ, हावा गरेर हिँड्ने ज्वाइँ पनि त्यस्तै, तपाईँ पनि त्यस्तै भइसक्नु हो भनेर भन्छौ। हेर त, मैले बिहान त्यति यति कति कराइदिएको थिएँ, घरै छोडेर यति आधा रातमा आएँ 9 बजीतिर।
9:30 बजीतिर। अनि यसो अब उसलाई पनि अब कि त उयो गरेर भन्नु त फेरि पनि गयो भनेदेखि त माया मारेर घरै छोडिदिएर गयो भने छोरीको झन् कति बिजोग होला। अब त्यो झन् त्यसै दिमाग कि छै
अनि बिजोक हुन्छ भनेर के हामी चाहिँ नसुत्ने नबस्ने त?
यत्तिकै
अहिले ऊ त्यति खाना पायो, बोतलै रित्ताएर छ र अनि ज्वाइँकै सपोर्ट लिएर बोले।
यत्तिकै भन्नु हुँदैन, सानो चित्तकी छो रिसै मात्रै नाकाकै टुप्पामा छ, त्यसको छोरीको त झन् के भन्ने, जे भयो भयो भयो।
हो
अब आफ्नै घरको मामला हो, आफ्नै गालो आफ्नै लबेटो भने जस्तो, अब जे भयो भयो, किन रमिता देखाउँछ त।
तपाईँ नै उस्तो हो क्या, तपाईँ नै उस्तो हो।
ऊ त्यसले पनि छोरीले पनि लिएर गई जबरजस्ती कुट्दै पिट्दै ज्वाइँलाई।
ल चुप लाएर सुत्नु अब।
अब सुत न तिमी पनि सुत, म त सुतिहाल्छु नि।
त्यत्तिकै छ, रातभरि सुत्न पाउनु पनि छैन, त्यत्तिकै गरेछ कराएछ कराएछ।
रुगा लाग्ला जस्तो भएको थियो, ज्वाइँले त्यति यति लिएर तातो पानी खाना दिएको, कि घाँटी पनि खुल्ला भयो, नाक पनि टालिएको पनि निको भयो।
अँ भइहाल्यो नि त, तपाईँलाई त त्यही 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 चाहिएको थियो।
राति राति रमाइलो भनेको छ, राति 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 रक्सी खाएको छ।
कस्तो रमाइलो भइरहेको थियो।
दुनियाँले के भनिसक्यो? दुनियाँले कुरा काटेको कानले सुन्दैन के हो?
कुरा काट्नेलाई काट्न देऊ न, के मैले अब कसलाई के बिगारेको छ त?
कसले के बिगारेको होइन। रक्सी खाँदै हिँड्ने काम रट्टो नगर्ने, काम भन्ने एक थोपो गर्न नसक्ने, न ठगेर हो कि न ज्यानले नै नसकेर हो कि।
सक्दिनँ त, पानी उगाउन सक्दिनँ, यसो गर्न त अब गर्न सक्छु नि। तिमी छौ, मलाई के को टेन्सन? ससुरा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ।
तपाईँ चुप्प लाएर बस्नु यहाँ, पहिला मेरो कुरा सुन्नु।
तिमी जाऊ, धेरै ल्याङल्याङ नगर, मलाई सुत्न देऊ।
अहिले आएर जाऊ भन्ने मलाई न घर गतिलो छ, माइती आएर बसेको छ, बाउआमाको अगाडि नराम्रो उ गरेर हिँडेको छ, रक्सी खाएर राति राति हल्ला गरेको छ। होइन यस्तै जिन्दगी जान्छ भन्ने ठान्छ क्या हो? पछिको भविष्य हेर्नुपर्छै पर्दैन।
नकराउनु कुमारी, कति कराएको तिमी यहाँ? सुत्न देऊ, म सुत्छु। कहाँ जस्तो भोलि काम गरौँला नि त, बिस्तारै काम गरौँला।
सुत्न देऊ होइन। अब यस्तो
के भयो त? तिमीलाई खुसी बनाउन मैले जानेको छुइनँ।
मलाई चाहेको छैन। अब यो
ससुरा बाउलाई खुसी बनाउला, आमालाई खुसी बनाउला।
पर्दैन, चाहेको छैन मलाई।
दुई चार दिन काम नभएर पो खाएर हिँडेँ त मैले।
त्यही त 2-4 दिन काम नहुँदा रे खाएर हिँडेको रे। एक बाल्टी पानी तान्नलाई पनि ससुरालाई बोलाउने, अनि बुढी छ सासू छ भनेर हल्लिँदै हिँड्ने। त्यो 100बाट 10,000 पैसा त्यो औँसीको दिनको औँसीको लागि लिएर आएको पैसा त्यो बाउले तिर्ने यहाँ किचकिच गरिरहेको छ यहाँ। त्यो तिर्नुपर्छ भन्ने कुरा दिमागमा छैन।
त्यो तिरौँला नि त म, तिरौँला एक दिन। अब काम गरेर म तिरौँला नि त, के
त्यही त कसलाई तिर्ने? अब बालाई तिर्न जाने
तिरौँला नि एक दिन। अहिले पो यहाँ कोठेबारीमा काम गरिरहेको छु, अहिले घरमा भटाभट काम भइरहेछ, त्यही भएर म काम रोकेको छ। बाहिर काम गरेपछि त्यो 10,000 पैसा म ससुरा बुवाको दिइहाल्छु नि।
दिन्छ जस्तै छ अनुहार हेर्दाखेरि।
तिमीहरूलाई पनि त मैले पैसा दिएँ अरे अस्ति, सासु आमालाई सबै उयोहरू किनिदेऊ, कपडाहरू किनिदेऊ। बेलामा कमाएर त दिएकै छ त हौ।
त्यो
कति साह्रो रिसाएको हौ कुमारी तिमी?
जब एउटा बुढी पाल्न नसक्ने मान्छेले किन बिहा गरेर लगेको? पाल्न नसक्ने भए, खुवाउन नसक्ने भए, राम्रो ठाउँमा राख्न नसक्ने भए, सधैँभरि यहीँ भतुवा जस्तै घर चुहाइ बसेर राख्ने भएको भए किन बिहा गरेको त? के भनेको थियो पहिला?
अहिले आएर तिमीलाई चाहिँ के पाल्न नसक्ने, खुवाउन नसक्ने भएँ म? घाँडो भएँ? चुप्ला जाऊ सुत्न, म यहाँ सुत्छु।
कहाँ जाने सुत्न म?
जाऊ आमासँग गएर सुत।
आमासँग गएर सुत्न जाऊ।
खालि ल्याङल्याङ गर्छिन् मलाई।
यी छ ताल, यही लफङ्ग पारेर हिँड्यो, रक्सी खायो, राति राति हल्ला गर्यो। कमसेकम आफ्नो बुढी पाल्नु राम्ररी पाल्नुपर्छ भन्ने कुरा सोच छैन यसले त। किन यसले त, हे भगवान्, यसको कुरा सुनेर त म त त्यतिखेर किन गएछ, उमेर नपुग्दै लखै भयो गरेर लगेर मऱ्यो। अहिले अरे यस्तो हुने।
मैले त ज्वाइँ मात्रै भनिरहेको थिएँ यतिन्जेल त, अबदेखि त तपाईँ पनि उस्तै ज्वाइँ भन्दा 3 भाग बढी चाहिँ तपाईँ हो। मैले त तपाईँकै
होइन, मैले त्यो भन्न कारण त ज्वाइँ सुध्रिउन् नबिग्रिउन् भन्न खोजेको पो थिएँ त। त्यो चाहिँ खाएर हिँड्नुन् त्यत्तिकै छोडिदियो भन्दा झन् साह्रो उसले आँतबे पारेर झन् साह्रो उसले मातिन्छ नि त। अनि
बा आमा
के भन्न आँटी फेरि
खै त्यसो उ त सानो
अझ सुतेको छिनस्
किन कहाँ सुत्नु नि,
के भयो तँलाई फेरि झ्वाकेर आइस त
के हुनु बा? अब म अब यो घरमा बस्दिनँ, अब म जहाँ गएर खाए पनि खान्छु, ज्वाइँ पनि लिएरै जान्छु।
ज्वाइँलाई चाहिँ
अब के गर्नु त, यहाँ बसेर अब काम पनि नगर्ने, यसरी अब हल्लिएर मात्रै बस्ने।
अब
पहिला जुरुक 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 बनाइहालिस् अनि त्यहाँबाट अनि अहिले त्यो भनेर कहाँ जाने हो?
पछुतो भएर के गर्नु, न्याउरी मारी पछुतो भन्थ्यो, त्यस्तै नै भयो। अब उतिखेर अब मारिनु अब कहाँ जान्छस् त अन्त?
कहाँ जान्छस् त अब फेरि? कहाँ छ जाने ठाउँ?
अब जहाँ गएर खाए पनि खान्छु आमा। अब यहाँ बस्यो भने झन् झन् बिग्रेला। अब बा पनि त्यस्तै, अब त्यस्तो लफङ्गोको पछि लाग्ने, अब राति राति यस्तो हल्ला गरिदिने। अब ज्वाइँले लिएर आउँदा नि बरु अलिकति गाली गरेर म खान्न, यस्तो खानुहुन्न भनेर भन्नुपर्ने ठाउँमा त्यस्तै भएपछि झन् झन् बिग्रिन्छ आमा। म जान्छु, अब दुःख सुख गरेर भए पनि खान्छु, म एक ठाउँ गएर बस्छु।
होइन, मैले त्यो बिग्रिनु भनेर मैले गरेको होइन, त्यो अलिअलि गर्दै अब उनलाई पनि छोड्न गाह्रो हुन्छ, अलिअलि अलिअलि आज भन्दै भोलि भन्दै गर्दै गर्दै पो मान्छे बनाउनु पर्छ त। एकैचोटि अब छोड्यो भने त उसलाई पनि गाह्रो होला भनेर पो त मैले त्यसो भनेको त। तँलाई कि मैले यसो उसो भनेको गाली गरेको नराम्रो सोच लाग्यो क्या तँलाई त? मैले त तिमीहरू नै सप्रे हो, तिमीहरू नै गरी खाओ जरी शत्रुको अगाडि भन्न खोजेको थिएँ। अब तैँले नराम्रो सोचेस्, नेगेटिभ सोचेस् भने त मैले के भन्नु छ र? मैले त अब
मैले त्यस्तो सोचेको छैन बा। अब यहाँ बस्यो भने त नि अब यसरी अर्काको 5,000 खाने 10,000 खाने भनेर अब तपाईँलाई माग्न आउने, अब तपाईँको इज्जत जान्छ। त्यही भएर म बरु जसो जसो गरेर नि उसलाई म तामा ल्याउँछु, काम गराउँछु अनि खान्छु। म टाइम टाइममा भेट्न आउँछु। हामी अब जान्छौँ बा, चिन्ता नगर्नु, राम्ररी बस्नु। अब के भन्नु छ र, अब सधैँ माइती घर यसरी घर ज्वाइँ बसेर यसरी माइती घर बसेर नि मान्छेले पनि कुरा काट्दाखेरि हजुरहरूको पनि मनमा कस्तो लाग्नुहुन्छ त्यो त आफै बुझ्नु। अब हिजोसम्म त अस्तिसम्म त अब बा आमाले गाली गर्नु हुँदाखेरि, ज्वाइँलाई गाली गर्नु हुँदाखेरि मेरो चित्त दुखेको थियो। अब मेरो मनभित्र अब मेरो बुढा अब सुध्रोस्, राम्रो होस् अब भनेर त मेरो मनले सोचिरहेको त छु नि। अब हजुरहरूलाई मैले मुख मुख पनि लाग्यो। अबदेखि म अब सकेसम्म सुधारेरै देखाउँछु बा, जान्छु अब हामी।
अब हामीलाई छोडेर गएपछि झन् तैँले एक्लै कसरी सुधार्छेस् भन् त?
यत्रो तिन तिनजना मुखले त भन्दा अब नलाग्ने मान्छे तैँले एक्लैले चाहिँ कसरी अब सक्दिनस्?
हुँदैन त्यसरी, जा गएर सक्दिनस् तैँले, जाने ठाउँ कहाँ छ?
अब तँलाई यति भन्दा पनि अब त ब्रुक्क खुट्टा निकालेर हिँड्छस् भने त हाम्रो पनि के लाग्छ र? अब यो उमेरमा आएर तैँले पनि छोडेर जाने भइस्, बरु जसै तसै पहिले नै अब उतै बसेको थिइस्, कहीँ कतै खोजेर बसेको थिइस् भने हामीलाई पनि सम्झना पनि आउने थिएन, केही हुने थिएन। अब यतिका वर्ष बसिस्, अहिले अब त्यस्तो कुरा गर्छेस्। अब आगो पनि त नठोसी बल्दैन, कहिलेकाहीँ त एउटै घरमा परिवार भइसकेपछि केही न केही तलमाथि कहिले उताबाट भन्ने कहिले यताबाट भन्ने त भइहाल्छ नि, किन त्यति सानो कुरोमा यत्रो पहाड गर्छेस् अनि बनाउँछेस्? तैँले सोचे के होला, बाले अब कुट्न पनि लखेटे, दुनियाँ काम लाए, गाली कति गर्छन् भन्ने तेरो मनमा लागेको होला, चित्त दुखेको होला। तर त्यो मात्रै होइन छोरी, हेर अब माया गाली नै मात्रै गर्दाखेरि पनि त यत्रो गाली गरेर कति सुधार्न खोज्दा पनि सुध्रेनन् भनेदेखि माया दिएर पनि त बा सुध्रिन्छन् कि भनेर पनि त गर्नु परेन त। अब सँगै बसेर पनि खानु पनि पर्यो, कहिलेकाहीँ अब ज्वाइँ ससुरा पनि एउटै छन् भने सुत्नुपर्छ, अवस्था अनुसार गर्नु परेन त। अब त चाहिँ खालि उल्टो मात्रै सोचे, आमाले देख्नै सक्नु भएन, अब मेरो बुढालाई बुवाले देख्नै सक्नु भएन भने जस्तो कुरा गर्छेस्।
होइन बा, त्यस्तो सोचे होइन, अब ठिकै हो हजुरहरूले भन्नु।
मैले त मान्छे बनाउन खोजेको थिएँ, मान्छे नालीको किरालाई जति ल्याएर साफसुग्घर गऱ्यो भने फेरि लम्केर उही नालीमै जान्छ भन्छन्। अब होला नि त एक दिन मान्छे पनि बनाउनु पर्छ नि त, होला नि त एक दिन आउला बुद्धि आउला, आला काँचै छन्, भ्याट काहीँ गएर केही भइदियो भने पनि अब आफ्नै टाउकोमा आइलाग्छ, आफैले बिहोर्नुपर्छ। बाहिरकोले कठैभरि मरेछ है, यस्तो भएछ त फल्ना त भनिदिने मात्रै हो।
होइन बा, अब मैले त्यस्तो सोचेको छैन,
व्यवहार टार्नु पऱ्यो र पुऱ्याउनु पऱ्यो त हामी नै हो। त जाने कुरा चाहिँ नगर, सरक्क यो तेरो घर हो, तेरै घर छ, तेरै घर हो, बस खा। अहिलेसम्म तँलाई अब आफ्नै खुसीले केही कामभित्र बाहिर यसो भात सब्जी गरिस् भने गरिस्, नभए तँलाई मम्मीले पनि केही लगाएकी छैन, मैले पनि लगाएको छैन, किन त्यति साह्रो मन दुखाउँछस्?
मैले मन दुखाएको छैन बा।
तैँले नै सम्झ न केही कुराहरू भन्, हामीले मात्रै भन्नुपर्छ भन्ने पनि छैन, तैँले पनि आकाश पताल देखाएर जोडेर केही कुराहरू भन्।
अब
मान्छे हो, पशुले त बुझ्छ भनेदेखि मान्छेले त एक दिन दुई दिन भन्दाखेरि बुझिहाल्छ नि। तैँले पनि अलिक सम्झा बुझा, बुझाउने कोसिस गर। एकै दिनमा नहोला, भोलि पर्सिमा त सम्झिन्छन् नि त। त्यो हो कुरा भनेको। अथवा जाने कुरो चाहिँ नगर, अब न घर न थर न काहीँ कतै महिनाको 12-15 हजार तिरेर कोठा लिएर बसेर के गर्छेस्? कसले कमाउँछ, कसले खुवाउँछ? जहिले अब कहिले अहिलेसम्म सिनको भाँचेको छैन।
भाँच्न त भाँच्दैन हो बा, अब मेरो चित्त दुखेर
अनि तैँले चाहिँ के गरी खुवाउँछ? डोकै बोकेर पाल्छेस् त उसको ज्यान?
मैले अब चित्त दुखेर म जान
भोलि थोरा छोराछोरी होलान्। अब लास्टमा आएर भिरोको चिन्डो उँधो न उँभो भने जस्तो नपार। हामीलाई पनि अब जोरी शत्रुले देख्दाखेरि पनि यत्तिका वर्ष बसे, अहिले लास्टमा आएर आफ्नै छोरी ज्वाइँलाई त्यो बुढाबुढी भएर खेदेछन् भन्ने हुन्छ कि हुँदैन? नाक देखाएर हिँड्ने ठाउँ हुँदैन हाम्रो भोलिदेखि।
त्यस्तो होइन कि बा, त्यस्तो केही नसोच्नु। मैले त्यसरी ज्वाइँले गाली गरेर गर्नु भएर मन दुखाएर जान खोजेको होइन, मैले आमाले गाली गर्नु भएर मन दुखाएर जान खोजेको होइन। जसरी भए पनि अर्का घर गएर गइसके छोरी अब माइत आएर बस्नुभन्दा त बरु अन्तै कतै गएर बस्यो भने त राम्रो हुने रहेछ भन्ने कुरा मैले नि अब अलिकति महसुस गरेको छु बा। अब म जसरी भए पनि भोलि बिहान जान्छु। अहिले अब केही भन्नु पनि पर्दैन, केही गर्नु पनि पर्दैन, अब बस पनि भन्नु पर्दैन, केही पनि भन्नु पर्दैन बा।
ल ल चुप लाग, कहाँ जाने नि, जाने चाहिँ कुरा नगर। अब सबैजना भएर सम्झाउने हो, अहिले चुप लाएर सुत, मध्यरात भइसक्यो, कहाँ जाने त कुरै नगर। जान त हामीलाई छोडेर कहाँ जाने, म नि त बिना बस्न सक्छु र यहाँ हाम्रो चाहिँ को छ र? अब चुप लाएर बस, सुत्न पर्यो, अब निन्द्रा लागिसक्यो।
त्यही त अहिले सुताम्ला आमा, अनि भोलि बिहान चाहिँ जान्छु कि म।
हुँदैन हुँदैन, जाने कुरा नगर। अब सम्झाउने, यहीँ काम गर्ने, खाने, जान चाहिँ हुँदैन। ल अहिले चाहिँ सुत, यस बेला भइसक्यो, मध्यरात भइसक्यो, सुत्न पनि पाएन, सुत सुत।
ल म गएर सुत्छु म अब।
अनि के भन्छ अहिले, के भन्न खोजेको हो?
के के भित्रभित्र त उसलाई पनि अब टेन्सन भयो होला, के गर्ने क्या, के गर्ने। तपाईँ नै उस्तो भएर पनि हो क्या, हुन त
जान्छु नै भन्छ, जान्छु नै भन्छ।
तपाईँ पनि त्यस्तै छ। अनि के
होइन,
ज्वाइँले ल्यायो भने खाने, नाचौँ भने नाच्ने, मादल बजाऊ भने बजाउने,
अब रिसाउँदै मात्रै भएन भनेदेखि अब कुन आइडियाले गर्दाखेरि चाहिँ अब खुसी हुन्छन्, मैले काममा लगाउन चाहिँ कोसिस गरिरहेको छु क्या, तिमीहरू बुझ्दैनौ। अब बा रिसाउँदाखेरि अब घरै छोडेर हिँडेर 3 दिन 4 दिन पनि नआउने पनि भयो। अस्ति अस्ति हिजो त 9 बजी आए, अरू बेला अब 2-3 दिन पनि नआइदिने। अनि यता चाहिँ छोरी अब त्यत्तिकै मन दुखाएर रोएर खाना पनि नखाने, दुनियाँ गर्ने। अहिले कहिले रिसाले मात्रै नहुँदाखेरि अब फकारा पनि पो हुन्छ कि भन्ने पट्टि पनि त लाग्नु पऱ्यो नि त। तिमीले किन कुरा बुझ्दिनौ? यसो उसो गर, मै बुढो उसो देख्छौ तिमीले।
कसलाई भन्ने त मैले चाहिँ। ल अब सुत्ने भयो, धेरै कुरा काटिरहने होइन, अब सुत्न पर्यो, धेरै राति पो भइसक्यो त।
लु जाऊ जाऊ भित्तामा जाऊ, म त छेउमै सुत्छु, तिमी पल्टेर झर्छौ, यत्रो बुङ्गुरको जस्तो ज्यान छ, भरे भ्यात्त झऱ्यो भने के गर्नु?
चुप लाग्नु है, अब चाहिँ नबोल्नु।
म त सुतेँ लु।
होइन जाउँ, खाने त गरेर खाइन्छ होला नि त।
तिमीले गरेर त हो नि यसरी काम गरिदिएको भएको भए, आमा बालाई अलिकति मन बुझाउने ऊ गरिदिएको भएको भए यसरी निस्केर जानु पर्थ्यो।
अब के गर्नु त, जाने त मन थिएन, घर ज्वाइँ पनि कति बस्ने, घर चाहिँ सधैँभरि बसेर मात्रै पनि हुँदैन होइन।
बल्ल
त्यसैले अब होइन म एक ठाउँ न एक ठाउँ बसेर खाइहाल्छु त होइन।
होइन ओए कुमारी, कहाँ हिँडेकी त?
कसैको कुरा नसुन,
अब हामी हिँड्न लाग्यो बा,
किन के भयो?
के सुनिरहनु।
यो घरमा आँटिनुहोस् त।
केही पनि भएको छैन बा, अब भोलि पर्सि आउँला नि,
होइन नि, जाने कुरो नगर। अनि ज्वाइँ साहेब कता हिँड्न आँट्नु भएको?
अब बुवा छोडिदिनु, यत्र अब सधैँभरि घर चाहिँ बसेर मात्रै हुँदैन। अब यिनले पनि मलाई आँट दिएर लान खोजेकी छिन्, कमाएर अब सँगै म पनि सुध्रिन्छु होइन। रक्सी अब खान्न सधैँभरि यसरी तपाईँसँग जहाँ रक्सी खाएर मात्रै पनि हुँदैन, कमाउँछु। तपाईँको छोरीलाई अझै सुख दिएर एक दिन एक दिन फर्कौँला।
अनि सुख दिने कमाउने भए यहीँ बसेर कमाउँदा गर्दा पनि भइहाल्छ त। हामीलाई तपाईँले मानव भरिदिनु पर्ने थिएन, केही गर्नु पर्दैन।
छोडिदिनु अब जति हामीले कर नगर्नु, अहिले हामी जान्छौँ।
होइन, जाने कुरो नगर, हिँड घर सरक्क।
जान्छु बा। अब
लु लु आउनु आउनु, जानु पर्दैन,
अब होइन बुवा, अब
जाने कुरो नगर न।
कर नगर्नु
यस्तो हाम्रो अब आशिक थाप्ने बेलाको बाबुआमाको अब त के सराप थाप्छेस्, आँसु थाप्छेस्? हामीले भनेको कुरा गलत लाग्छ। अहिले न ठाउँ न ठहर, ठाउँ न ठहर बुढीको रहर भने जस्तो।
त्यस्तो होइन कि बा,
बुवा, धेरै कर नगर्नु। तपाईँको छोरीलाई म एक ठाउँ न एक ठाउँ लगेर कमाएर खुवाइहाल्छु नि, किन धेरै टेन्सन लिएर राख्नुहुन्छ? घरमा पो हुन्छ, समाजको त राम्रो हुँदैन
हिँड्नु जाऊँ अब, जान्छु ल बा हामी।
होइन। म तिमीलाई कमाएर खुवाइहाल्छु नि।
जाने कुरो नगर, मैले भनिरहेको छु बारम्बार झन्।
अब
अनि तँलाई त भनेको नलाग्ने भए। ए कुमारी कि आमा, कुमारी कि आमा,
बुवा नरोकाउनु
हजुर
अनि के हेर्छस् हौ? छोरी हिँड्न आँटी त पोको पतेर बोकेर रोक्नु पर्दैन?
होइन, नरोकाउनु न आमा, अब हामी जान्छौँ।
अनि कहाँ जान लागे?
अब के गर्नु त, सधैँभरि बसेर हुँदैन,
कहाँ जानु छ?
साँच्ची नै जान लागेको हो भनेको,
उहाँ ऊ ब्याग स्याग बोकेर
जान्छु आमा,
हिजैदेखि जान्छु जान्छु भनिरहेको थिएँ। कहाँ जाने,
के गर्नु त
म
कहाँ छ जाने ठाउँ?
अब जान्छु।
दिल्लगी गरेँ के होला भनेको त भन, हिँड्नै पो लागिछ त।
हो आमा, सधैँभरि यहाँ बसेर भएन, अब जहीँ पनि सुध्रिन्छु म, कमाएर खुवाउँछु तिमीलाई, एक ठाउँ लान्छु, लगेर म पाल्छु भनेर कुरा गर्नुभएको छ। अनि त्यही भएर अब सधैँभरि यहाँ बसेर पनि भएन, म टाइम टाइममा भेट्न आउँला, त्यही भएर हिँडेको।
हुँदैन, त्यसो भनेर हुँदैन, हामीलाई छोडेर जाने होइन।
ज्वाइँ साहब तपाईँले के चित्त दुखाउनुहुन्छ? हामीले त्यस्तो नराम्रो के भनेको छौँ र?
होइन आमा, अब तपाईँहरूले त केही भन्नुभएको छैन। समाजदेखि अलिक हामीलाई यो हुन्छ, घर चाहिँ बस्दाखेरि अब कमाउनु, म पनि अब बुवा पनि खानुहुन्छ, अब यसरी रमाइलो गर्छौँ हामी पो, अब राम्रो लाग्छ, समाजलाई त राम्रो लाग्दैन। त्यही भएर यसो कुनै ठाउँ परदेश गएर यसो कमाएर छोरीले पनि अब जाउँ बाहिर यसो कमाएर अलिकति खाउँ भन्दैछिन् र अब जाउँ भन्ने हामी सल्लाह गरेर हिँड्न लागेको हो। टेन्सन नलिनु आमा, होइन?
हुँदैन,
अब आउँला बेला बेलामा भेट्न आउँला,
ल आमा टेन्सन नलिनु, जान्छु हामी जान्छौँ।
होइन होइन,
होइन होइन,
टेन्सन नलिनु आमा, बुवा
त्यस्तो भन्ने होइन,
जाने कुरो चाहिँ नगर्नु,
है,
छोडेर जान त हुँदै हुँदैन।
जाने कुरो
टेन्सन नगर्नु।
म कहाँ जान दिन्छु त्यसरी?
चाहिँ नगर्नु। अब
हिँड्नु हुँदैन, त्यसो भनेर हुँदैन। हाम्रो चाहिँ को छ र? बुढेसकालको सहारा नै तै हो, तँ बिना हामी बस्न सक्छु र?
अनि
त्यसरी चित्त दुखाउनु हुँदैन नि छोरी।
चित्त दुखाएको होइन कि आमा, अब जसरी भए पनि जानै पर्छ।
होइन, चुप लाग, जसरी भए पनि जानुपर्छ भनेर जाने ठाउँ हुनु पर्यो नि।
होइन होइन, ज्वाइँ साहब चाहिँ के हुनुभएको अनि?
अब के गर्नु त बुवा, अब
घर ज्वाइँ घर ज्वाइँ भनौँ भनेर चित्त दुखाउनु भएको? अब कहिले छोरो मानेर पनि मैले दिलको रूपमा भने मैले भने होला, कहिले गाली पनि गरियो, कहिले अब राम्रो पनि गरियो, सँगै बसेर पनि खाइयो।
होइन हो बुवा, अब
अब यसरी तपाईँको अब दिमाग आएर काम गरेर सुध्रिनु भयो भनेदेखि त टाइममा घरमा आउने, टाइममा काममा जाने गरेर दुनियाँ दिवाना भाङधतुरो नखाइकन साथीहरूको सङ्गत लागेर बिग्रेर हिँड्नु भएन भने त भइगयो नि। त्यहाँभन्दा स्वर्ग हामीलाई के छ? भोलि यो घरको अब हामी मरेर गए जाउँला, भोलि यो घरको अब यसो उसो हाँडा भाँडा यसो उसो जमिन समिन यसो उसो सबै तपाईँहरूकै त हो नि, तेरै हो।
हो बुवा, अब मैले अब ठिकै छ, अब तपाईँले यदि अब भन्नुहुन्छ भने म पनि आइन्दादेखि अब त्यस्तो जाँड रक्सीहरू खाँदिनँ बुवा आमा, होइन?
किन त्यसरी मन दुखाएर गर्छौ? अहिले गएर कहाँ जान्छौ? बिहान बिहानै
अब मलाई पनि छोरा जस्तै गरेर राख्नु भएको छ, अहिलेसम्म छोरा जस्तैको रूपमा राख्नु भएको छ। कहिलेकाहीँ यसो जाँड रक्सी खाइन्छ भनेर मात्रै अलिकति नराम्रो भएको हो, नत्र बुवा होइन तपाईँहरूसँग कुनै मेरो केही नराम्रो छैन। अब के गर्ने, अलिकति समाजले गर्दाखेरि जान लागेको हो। अब ठिक छ, अब यसरी नै उयो हुन्छ भने कर गर्नुहुन्छ, ठिक बस्नु भन्नुहुन्छ भने म अब सुध्रेर गरेर खान्छु। के चाहिँ के गर्नु त, अब उनीलाई पनि मैले कहाँ लानु र, अब कहाँ एक्कासी कहाँ लानु र बुवा, मलाई पनि टेन्सन भएर हिँडिराखेको छु।
बस्नु नै पर्यो नि। अब आफ्नो घरै घरै छ त, अब कहाँ जानु? न घर छ न थर छ। अन्त वरपर पनि घर भए पो त्यहाँ चाहिँ गएर बस न त भन्दा पनि हुन्थ्यो। अब काहीँ काहीँ केही छैन। अनि अब यो बिहान बिहानै निक्लेर कहाँ हिँड्न आँट्यो? लु सरक्क त जाने कुरो नगर, घरमा हिँड्नु।
मलाई पनि रहर त छैन नि, तै पनि एउटा अब समाजको डरले गर्दाखेरि ल ल ल, अब केही गर्नु पर्छ, राम्रोसँग अब नखाइकन बस्नु पर्ला।
लु घरमा भित्र हिँड्नु, यो ब्याग लैजा, ब्याग टिपेर लैजा भित्र। बेकारमा घर छोडेर हिँड्ने भएका। अब तिमीहरूको उमेर पुगेछ, अब बाबाले भनेको कुरा पनि अब नखाने भयो, काटेर हिँड्ने भयो। बिहान बिहानै दैलो किन लगाइरहेको उगार्नु पर्ने? ल सरक्क बस घरभित्रै।